हर्क साम्पाङज्यूसँग त तर कसैले पनि कम्पेयर नगर्दा हुन्छ, उहाँ भनेको आर्गनिक मेयर, आर्गनिक नेता हो। तर हर्क साम्पाङको नाममै टिका लगाएर तपाईँहरूले चुनाव जित्छ भन्ने चाहिँ भरम नपर्दा हुन्छ है।
छैन, भ्रममा नपर्दा हुन्छ हो।
फेरि तपाईँहरूले पनि आफूमा क्यापेबल हुनु पर्यो।
म सहमति एकदम, म तपाईँको कुरामा एकदमै सहमति जनाउँछु होइन। यो कुरामा चाहिँ हामीलाई अब चाहिँ मेयर, मैले भने त मेयरको स्ट्रगलको फेजहरू त्यो हेर्दाखेरि मेयरले पनि त क्षमता थियो, एउटा पोलिटिकल साइन्समा मास्टर डिग्री गरेको मान्छे होइन है, त्यति क्यापेबल मान्छे हो, तपाईँको जनप्रतिनिधि मात्र होइन होइन, उहाँ त्यस्तो मान्छे हो भनेदेखि अघि पनि भने आफूसँग क्षमता भए त हामीले फाइट गरेर पनि आफ्नो राइट्स लिन सकिन्छ क्या होइन।
स्नातक। हजुर हजुर
भनेदेखि मेयर साहबले ल ठिक छ अहिले भन्नुभयो, मेयर साहबले चाहिँ बनाएको भरमा बनेर त भोलि त्यो ठाउँमा त उसले काम गर्नु सक्दैन नि त। त्यही भएर पनि हामीले त्यो पद्धति नै चेन्ज गर्न आएको। हिजोको दिनमा जुन हुन्थ्यो नि एउटा तपाईँको चाहिँ सोर्स फोर्स होइन, तपाईँको के के भन्छ नि, त्यो परिपाटी कहाँ हामीमा हुन्छ?
हजुर हजुर
त्यो त बिल्कुलै हुनु भएन। निष्पक्ष र तपाईँको चाहिँ एकदमै स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ है, स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ, राम्रो राम्रो बिच कम्पिटिसन भएर धेरै राम्रो माथि जानु।
क्षमतावानलाई लानु पर्यो होइन मिस। अहिले धरानलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रमपिताको सहर भन्छ। यो प्रश्न चाहिँ म प्रायः छुटाउँदिनँ, किनभने यो भन्नु पनि पर्छ हामी जस्तोले पनि। तर पार्टीका साथीहरूले स्वीकार्नु भएन नि, हर्क साम्पाङज्यू त श्रम अभियन्तामा चाहिँ भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब उहाँको त्यो एउटा पार्टीको एउटा प्रोटोकल होला, एउटा त्यो पार्टीको केही हुनसक्छ होइन, त्यसो बाध्यता केही केही होला नस्वीकार्ने पछाडि।
हजुर
अब किनभने एउटा सङ्गठनको पनि उहाँहरूमा जिम्मेवारी हुन्छ होइन, सङ्गठनिक हिसाबले पनि त्यो चाहिँ अब एउटा त्यहाँ के भन्छ त्यो मान्नुपर्ने कुराहरू होइन, कतिपय होला उहाँहरूको त्यो आधारले चाहिँ हुनसक्छ, तर नैतिकताको हिसाबले चाहिँ उहाँहरूले चाहिँ श्रमपिता मान्नुहुन्छ जस्तो लाग्छ।
हजुर तपाईँहरूको यत्रो अब विश्व सामु चर्चा परिचर्चा पाउनु भएको प्रख्यात मेयर हर्क साम्पाङज्यू जस्तो व्यक्तिले किन पार्टी खोल्नु चाहिँ ढिलो गरिराख्नु भएको?
ढिलो गरिराख्नु भएको भन्दा पनि उहाँ स्वयं सङ्घर्ष गरेर अहिले आएर जनप्रतिनिधि भएको कति भयो होइन, तपाईँको लगभग 3 वर्षको कार्यकाल भयो भनेपछि कहिले चाहिँ हुनुपर्ने
अब हर्क साम्पाङज्यू, मेयर हर्क साम्पाङज्यू र बालेन शाहले चुनाव जितेपछि केही समयपछि रवि दाईले पार्टी खोलेर अब देशकै चौथो अङ्ग चौथो पार्टी भएर पनि दुई दुईचोटि प्रधानमन्त्री उप प्रधानमन्त्री तथा अब गृहमन्त्री खाइसक्नुभयो। तपाईँहरूले अलिकति ढिलो भयो जस्तो लाग्दैन?
यस्तो हो। यो कुरामा चाहिँ तपाईँलाई यो कुरामा चाहिँ
भए यतिखेर तपाईँहरूको पार्टीको पनि त दुई चारजना सांसदहरू माथिबाट भइदिएको भए धरानलाई झ्याममा लगानी गरिदिन्थ्यो।
यहाँ सुन्नुहोस् न मेरो कुरा, यो मैले तपाईँलाई होइन अघि पनि मैले बुझाएँ होइन, अहिले पनि म बुझाउँछु। अलिक हामी विस्तृत रूपमा बुझ्नु पऱ्यो क्या जे कुरालाई पनि। अब पार्टी किन ढिलो भन्दा पनि मलाई चाहिँ खासै ढिलो भयो जस्तो लाग्दैन, किनभने 3 वर्ष निर्वाचित हुनुभयो, अब 3 वर्ष भयो होइन। यसमा चाहिँ कस्तो हो भने हाम्रो मेयर साहबले झट्टै डिसिजन लिनु हुँदैन है, र लिनु पनि हुँदैन क्या झट्टै, धेरै सोचेर इन्भेस्टिगेसन गरेर मात्र निचोडमा पुग्नुपर्छ मान्छे।
आम जनताहरूले भन्दैछ नि त बालेन्द्र रवि बालेन्द्र हर्क साम्पाङज्यूको नामले अरू पार्टीहरू उदायो भन्ने त छापकाएको छ नि।
अनि सुन्नुहोस् न मेरो कुरा, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है। अब पार्टीप्रति हाम्रो चाहिँ नेपाली जनताको धारणा कस्तो छ त्यो तपाईँलाई मैले भनिराख्नु जरुरी छैन है। अब पार्टीदेखि वाक्क भएको नेपाली जनताले होइन, भोलि गएर मेयरले पनि पार्टी नै खोल्नुपर्छ भन्ने सोच नराख्ने भएको थियो हिजोको दिनमा। म पनि त्यही मान्छु, पार्टी जरुरी सुन्नु न, सुन्नु र त सुन्नु न, पहिला मलाई त मेरो कुरा खतम गर्न दिनुहोस् न।
एक सिटेले केही हुँदैन हौ मिस, एक सिटेले केही हुँदैन।
अब पार्टी जरुरी छैन नि त, तर एकजनाले होइन मात्र गरेर हुने छैन, हामी सङ्गठित हुनु पर्यो। नीति निर्माण गर्ने तहमा पुग्नुको लागि चाहिँ समूह र सङ्गठन अनिवार्य भयो। त्यो एउटा बाध्यता भनौँ या आवश्यकता भनौँ या जरुरत भनौँ, त्यो आधारले मात्र आज आएर मेयरले पार्टी खोल्नु पर्यो होइन। नभए हामी स्वतन्त्रै रूपमा पनि मेयरले जित्नुहुन्न, स्वतन्त्रै रूपमा उठ्दाखेरि पनि उहाँलाई नरुचाउने मान्छे छ र। तर मेयर साहबले सोचेअनुसार नीतिगत एउटा चाहिँ भोलि गएर चाहिँ एउटा विधि नीति निर्माण गर्ने तहमा पुग्नुको लागि सङ्गठन जरुरी छ। त्यो अवस्था, त्यो आधार होइन, त्यो जरुरत बुझेर चाहिँ उहाँले अहिले आएर यो डिसिजन लिनुभएको छ होइन, लिनुभएको हो। र यसमा पनि एकदमै राइट डिसिजन हो क्या उहाँको। तर
पार्टीका साथीहरूले बजारमा हर्क साम्पाङज्यू पछि हर्क साम्पाङ पछि चलाउने को छ त टिमभित्र? कोही छैन नि, अरू त सबैजना ढुङ्गा बोक्नेहरू त हो भनेर आरोप लगाउनु जब लगायो तब तपाईँ रातारात गएर काठमाडौँमा पहिले कलेज पढ्नुहुन्थ्यो, काठमाडौँबाट अहिले ट्रान्सफर गरेर महेन्द्र क्याम्पसमा पढ्दै हुनुहुन्छ। त्यसमा पनि त कि शङ्का मात्रै गर्नु हामीले?
यस्तो होइन, अब कस्तो भनेदेखि त्यो कुरा चाहिँ तपाईँको
मास्टर डिग्री गर्छु राजनीतिमा आउँछु भनेर तपाईँ कलेज जान थाल्नु भयो होइन?
हजुर, त्यो अब मैले डिग्री गर्नै पर्छ, आफूले आफूलाई क्वालिफाइड बनाउने हो। मैले अघि पनि भनेँ नि, तपाईँसँग यदि क्षमता छ भने त तपाईँले लडेर पनि लिन सक्नुहुन्छ क्या। तपाईँ यदि क्षमता छैन भने तपाईँ कसैको बुइ चढेर जानु पर्यो।
हजुर हजुर
त्यो बुइ चढेर जानेमा मुना राई पर्दैन, सिधा कुरा। मैले त क्षमता बनाउनु पर्यो होला नि त। राजनीति गर्छु भनेर राजनीतिको र पनि नजानेर त म राजनीति प्रवेश गर्नु भएन होला, होइन? र एकाडेमिक हिसाबले र व्यावहारिक हिसाबले पनि अहिलेको अवस्थामा चाहिँ हामी नेतृत्वमा आउनु जरुरी छ क्या। अब व्यावहारिक ज्ञान जति पनि अब सबैलाई नभनौँ, जति पनि पोलिटिकल हाम्रो चाहिँ नेतृत्व जस्तो पोलिटिकल उयो हुनुहुन्छ होइन, जस नेतृत्व गर्ने अगाडि बढिराख्नु भएको हुनुहुन्छ, उहाँहरूमा कतिपय अवस्थामा तपाईँको सैद्धान्तिक ज्ञान छैन, कतिपयको व्यवहारिक छैन होइन।
हजुर
तर हामी त्यसरी हुँदैन, अब पर्फेक्ट हुनु पर्यो। अरू हिसाबमा अरू जस्तो प्रोफेसनमा नि जस्तो अरू प्रोफेसनमा चाहिँ जस्तो रिक्वायरमेन्टहरू राख्छ नि त, यो यो चाहिन्छ भनेर, पोलिटिक्समा त झनै राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
किनभने यो त एउटा कानुन बनाउने चाहिँ नीतिमा, कानुन बनाउने उसमा चाहिँ हामी जाने हो नि त, हाम्रो नेतृत्व हाम्रो चाहिँ भूमिका रहन्छ क्या। भनेपछि त्यस्तोमा त हामी एनी how कुनै न कुनै सबै कुरामा क्वालिफाइड हुनुपर्छ।
हजुर
किन नेपालको चाहिँ तपाईँको संविधान होइन, सबैभन्दा ठुलो संविधान कानुन हो नि त।
मास्टर गर्नै पर्यो तपाईँले भन्नुअनुसार।
त त्यो संविधान बनाउने मान्छे को हो भन्दाखेरि त तपाईँको कार्यपालिकाको मेम्बर हो होइन, व्यवस्थापिकामा जति पनि चाहिँ हाम्रो चाहिँ सांसदहरू हुनुहुन्छ होइन, भनेपछि उहाँहरूको भूमिका त कानुनलाई बनाउने हो नि त नेताले। जस्तो भनौँ सांसद हुनुहुन्छ, चाहे कार्यपालिका मेम्बर हुनुहुन्छ होइन, के भन्नुहुन्छ, त्यो मान्छे क्वालिफाइड नहुनु, त्यो मान्छे केही नजान्ने भएरै त्यहाँ पुग्नु त भनेपछि त आफ्नो क्षमताको कुरा चाहिँ त्यो हिसाबले गरेको मैले होइन, अनि त केही हुन्छ होला। अहिले आएर तपाईँको आफै तपाईँ चाहिँ के भन्छ खोज्नुहोस् न तपाईँ होइन, कतिजना चाहिँ हाम्रो सांसदहरू होइन, कतिजना जनप्रतिनिधिहरू चाहिँ एकाडेमिक हिसाबले क्वालिफाइड हुनुहुन्छ
हिजो जब मेयर हर्क साम्पाङज्यूले चुनाव जितेको भोलिपल्टदेखि भानुचोक सरसफाइमा लाग्नुभयो, त्यसपछि उहाँले कन्टिन्यू श्रमदान गर्नुभयो। हिजो पार्टीका साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङज्यू ढुङ्गे मेयर हो, ढुङ्गा बोकेर जङ्गल धाएर के बन्छ भन्दै हुनुहुन्थ्यो। तर अहिले सम्पूर्ण ठुल्ठुला पार्टीका साथीहरूले पनि जाली ढुङ्गा बोक्नु थाल्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। त्यो हामीले नै गर्नुपर्छ, मेयरले नै गर्नुपर्छ, मेयरकै समर्थकले मात्र गर्नुपर्छ भन्ने छैन। सबै एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीको चाहिँ मान्छेले गर्दा हुन्छ है, हामीलाई त्यसमा विरोध छैन होइन। राम्रो कामको लागि सबैले सबैलाई समर्थन गर्ने हो। मैले नै पनि यदि पार्टीको कोही चाहिँ मान्छेले चाहिँ राम्रो काम गर्नुहुँदैछ होइन भनेदेखि म खुलेर उहाँको समर्थन गर्छु
फेरि तपाईँहरूको लिडर मेयर हर्क साम्पाङज्यू अब पार्टीको सभापति उहाँ त हो फ्युचरमा, उहाँले त फेरि किन स्ट्याटस दिनुभएको त? हिजो चाहिँ मलाई पाखे मेयर ढुङ्गे मेयर भन्ने, अहिले चाहिँ उहाँहरू नै अब ढुङ्गा बोक्दैछ जाली बोक्दैछ खोलामा गएर, किन हर्कबाद स्वीकार्दैन भनेर उहाँले चाहिँ किन प्याच्च बोलिहाल्नु भएको त?
होइन। त्यो अघि पनि मैले भनेँ नि तपाईँको, त्यो एउटा स्वच्छ चाहिँ डिबेट हो क्या त्यो होइन। अब तपाईँ चाहिँ हजुर हजुर, मैले चाहिँ के मेरो चाहिँ पार्टीकै मान्छेलाई चाहिँ गुणैगान गाएर राम्रै भन्नुपर्छ भन्ने पनि छैन नि त होइन।
हजुर हजुर
र उहाँको नराम्रो कुरा त उहाँलाई ढुङ्गे मेयर भन्नुभयो भने त अवश्य पनि उहाँले आफ्नो पनि त त्यसको त डिफेन्समा बोल्नु पर्यो होला नि त, जुन चाहिँ उहाँले सोसियल मिडियालाई त्यो प्लेटफर्म बनाउनु भयो होइन। अनि चाहिँ अब ढुङ्गे मेयर भन्दाखेरि ढुङ्गे मेयर के हो त, त्यो त क्लियरिफाई गर्नु पर्यो होला मेयर साहबले होइन।
हजुर
त्यही गर्नुभएको भने हामीलाई किन अब्जेक्सन त यो कुरामा होइन। एकदमै
मेयर साम्पाङज्यू प्रधानमन्त्री भए पनि श्रमदान गर्नुहुन्छ होइन?
एकदमै यही त हो चेन्ज, नभए अरूमा र हामीमा के फरक छ भन्नुहोस् न होइन। हामीले चेन्ज ल्याउने हो। हामीले चाहिँ हिजोको चाहिँ तपाईँको जुन प्रकारको शासन एउटा चाहिँ व्यवस्था, जुन प्रकारको एउटा प्रणाली थियो, त्यो प्रणालीले त खोइ केही गर्नु सकेन नि त होइन। हिजो अस्ति गएर तपाईँले राजावादीको आन्दोलन देख्नुभयो, त्यो राजावादीले किन आन्दोलन गरे त? यस्तो हामी चाहिँ गणतन्त्र जस्तो एउटा सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक पद्धतिको एउटा चाहिँ व्यवस्थामा हुँदाहुँदै पनि जनता किन चाहिँ निराश भयो त? यो त सबैभन्दा राम्रो व्यवस्था हो होइन र? तर पनि जनता निराश छ नि त, किनभने चेन्ज हुनु पर्यो क्या, व्यवहारमा भएन।
हजुर
अब पक्का कम्युनिस्ट, पक्का चाहिँ तपाईँको कम्युनिस्टको सिद्धान्त बोकेको मेयर त हर्क साम्पाङलाई भनेर चर्चा पनि सुनिरहनु भएको होला। भनेपछि व्यवस्था मात्र भएन, तपाईँको चाहिँ व्यवहारमा पनि त्यो एप्लाई हुनु पर्यो।
हजुर हजुर
भनेपछि मेयरको जुन काम गराइछ त्यो विकासको निम्ति, देशको निम्ति उहाँ जतिको लिडर चाहिँ साँच्ची जुन सिद्धान्त उहाँले बोक्नु भएको छ उहाँको चाहिँ व्यवहारमा पनि देखिएको हो क्या। उहाँ एउटै नेता हो उहाँ।
छैन हौ अरू।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुक मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै धरानको चर्चित अभियन्ता तथा श्रमदाता पनि हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ मुना मिस साल्पा सिलचुक मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, सेवा, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ नयाँ नौलो हजुरको सुरुमै भन्नुपर्दा?
सुरुमा भन्नुपर्दाखेरि चाहिँ अहिले पत्रकारै चाहिँ भइसकेको छुइनँ, जुन तपाईँले अहिले अलिक अगाडि इन्ट्रोड्युस गराउनु भयो मेरो बारेमा।
होइन, ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ होइन र?
पत्रकारिता चाहिँ म पढ्दैछु होइन, अहिले नै चाहिँ भइसकेको छु।
हजुर, त्यसो भए हजुर अभियन्ता चर्चित के?
हजुर, अभियन्ता नै भन्दा फरक पर्दैन।
हजुर, के छ हजुरको नयाँ नौलो अहिले?
हजुर, अहिले खासै त्यस्तो छैन। अब दैनिक जुन काममा अभियानमा जोडिरहेको छु हामी पहिलादेखि, त्यसैमा नै निरन्तर अगाडि बढिरहेको छु भनौँ।
हजुर, वास्तवमा भन्नुपर्दा तपाईँ मेयर हर्क साम्पाङज्यूको अभियानमा अलिकति के पछिल्लो समयमा केही रुष्ट हुनुभयो?
रुष्ट हुनु त के कारण चाहिँ छ र म रुष्ट हुनुपर्ने त होइन, कारण त म केही देख्दिनँ।
धनकुटा जाँदाखेरि तपाईँलाई अलिकति केही आक्षेप लगायो त्यहाँका केही दाईहरूले भन्ने भन्नुभयो तपाईँले पनि, तर त्यो नाम भन्नु भएन।
तर
अलिकति त्यो सत्य तथ्य बाहिर आएको भए त हामीलाई पनि रिपोर्टिङ गर्नु सजिलो हुन्थ्यो नि त। तपाईँलाई कसैले पेलो होला होइन, कसैले अब असभ्य तुच्छ भाषा प्रयोग गर्यो होला, खास के भएको त्यतिखेर?
त्यस्तो आक्षेप लगाउने यो लगाएको होइन, सबै यो चाहिँ गलत कुरा हो।
हजुर,
त्यस्तो आक्षेप लगाउने कुनै काम भएको छैन होइन, जुन चाहिँ अहिले भर्खरै।
तपाईँले किन स्ट्याटस लेख्नुभयो त?
हजुर,
जहाँ सम्मान हुँदैन, इज्जत हुँदैन त्यहाँ जानु हुँदैन भनेर किन स्ट्याटस लेख्नुभयो त? मैले त तपाईँकै त्यो स्ट्याटसबाटै सुरु गरेँ सुरुवाती फेजमै।
अब यस्तो हो, किनभने त्यो भनाइहरू चाहिँ समाजमा चाहिँ कतिपय अवस्थामा सकारात्मक परिवर्तनको निमित्त हामीमै नभए पनि, हामीमै व्यवहारिक रूपमा त्यो नभए पनि हामीले चाहिँ त्यस्तो कुराहरू चाहिँ समाजलाई पनि त एउटा परिवर्तन, एउटा चेतनाको हिसाबले पनि त्यो हामीले चाहिँ भन्नुपर्छ होला होइन, त्यस्तो कामहरू गर्नुपर्छ होला भन्छु क्या म चाहिँ।
हजुर हजुर हजुर
अब ममा नै चाहिँ व्यवहारिक रूपमा चाहिँ कुनै कुरा पर्नै पर्छ भन्ने छैन क्या। मैले चाहिँ स्ट्याटसबाट चाहिँ अब कसैलाई जस्तो भनौँ समाजलाई चाहिँ केही कुराको चाहिँ जानकारी गराउनु छ, केही कुरामा सचेत गराउनु छ भने त्यो ममै परेर चाहिँ, ममा चाहिँ व्यवहारिक रूपमा परेर नै मैले त्यो लेख्नुपर्छ, गर्नुपर्छ भन्ने छैन नि त। जस्तो विचार भन्ने चिज त तपाईँको त हरेक समयमा सेकेन्ड सेकेन्डमा हाम्रो चाहिँ दिमागमा चाहिँ उत्पन्न हुने चिज हो क्या विचार।
हजुर
विचार भन्ने चिज तपाईँको दिनभरिमा कतिवटा होइन तपाईँको चाहिँ मान्छेको मनमा खयाल आउँछ भन्छ, त्यस्तो विचारहरू उत्पन्न हुन्छ नि त।
हजुर हजुर।
त्यो विचार चाहिँ अब दिनभरिमा चाहिँ स्ट्याटस लेखेको अनि मेरो चाहिँ दिमागमा उब्जेको विचार सबै मलाई नै व्यवहारिक रूपमा चाहिँ एप्लाई भएको भन्ने हुँदैन नि त होइन। मैले काहीँ चाहिँ देख्छु होला होइन।
तपाईँ जतिको स्नातक तहमा लेभलमा पढ्दै गरेको महिलाले त आफूलाई हुन्छ नि परेको समस्या बारेमा चाहिँ बुलन्द आवाज उठाउन सक्दैन भने ती गाउँका भनौँ न कर्णाली, सुर्खेत, पश्चिम भोजपुर, खोटाङतिरको पहाड इलाकामा जन्मेको नारीहरूको हुन्छ नि कस्तो होला हालत?
यस्तो हो, सक्दैन भन्ने कुरा होइन, त्यो कुरा मलाई पर्नु पर्यो होइन।
केही न केही छुवाछुत त छ नि महिला र पुरुषमा होइन?
अनि यस्तो यतिको चाहिँ मैले तपाईँले अब मलाई जुन देखिरहनु भएको छ होइन, अब मेरो चाहिँ कतिपय विचारहरू पनि तपाईँले अहिले पनि भनिसक्नु भएको छ भने मैले चाहिँ आफूमा झन् त्यस्तो केही समस्या आयो होइन, केही चाहिँ मलाई चाहिँ अब हिंसा भयो भनेदेखि त म त अवश्य पनि त्यसको त प्रतिकार गर्छु होला नि त।
हजुर
तर मलाई हुनु पर्यो, मलाई भएपछि चाहिँ मैले त्यसको त प्रतिकार गर्ने होला नि, कि नभएको आरोप लगाउनु त भएन होला।
हजुर
अनि फेरि जुन कुरा गर्नुभयो, अहिले हाम्रो समाजमा चाहिँ एकदमै यो हल्ला होइन, हो हल्ला भ्रम चाहिँ ज्यादा फैलिन्छ क्या। जुन कुराहरू गर्नुभयो कतिपयले तपाईँले भने जस्तै सेम अहिले जुन कुरा स्ट्याटसको कुराहरू गर्नुभयो त्यो चाहिँ अब अरूले पनि मलाई कतिपयले त्यो कुरामा चाहिँ भन्नुभएको थियो भनौँ होइन, मुनालाई चाहिँ केही परेर लेखेको हो कि, मुनालाई केही परेको छ कि भने।
हजुर।
अहिले पनि हाम्रो सोच चाहिँ यस्तो छ क्या, हाम्रो सोच यस्तो हुनु पर्यो, वाइड हुनु पर्यो नि त। तपाईँको चाहिँ हाम्रो सोचै साँगुरिएको छ, हाम्रो सोचै कन्जर्भेटिभ छ भने हामी शिक्षित भएर पनि अशिक्षित छौँ क्या हामी होइन। भनेदेखि हामी कहिले परिवर्तन, हाम्रो समाजमा परिवर्तन कहिले आउँछ त यो सोचाइले, यो विचारले?
आम जन
अब त हामीले त तपाईँ म भन्छु है, देखेकै कुरामा पनि गहिराइमा चाहिँ तपाईँको विश्लेषण गरेर गहिराइमा चाहिँ गएर मात्र चाहिँ त्यो विषयमा चाहिँ हामीले प्रतिक्रिया जनाउनुपर्छ भन्छु। म बारम्बार भनिरहेको छु, तपाईँहरूको मिडियाबाट पनि मैले यो कुरा राखिरहेको छु।
तपाईँले भनेअनुसार
झट्टै प्रतिक्रिया दिने हामी नेपालीको चाहिँ स्वभाव राम्रो छैन।
बानी। हजुर हजुर
किनभनेदेखि आँखाले नै देखेको र कानले नै सुनेको कुरा छ भने पनि त्यसलाई पहिला भन्छ नि अब एउटा चाहिँ इन्भेस्टिगेट गर्ने एउटा पाटो होला होइन, त्यो हो कि होइन भन्ने कुरामा गएर मात्र प्रतिक्रिया छिट्टै दिने चाहिँ नराम्रो छ क्या।
हजुर हजुर।
जुन अहिले हामी चाहिँ अब यो चाहिँ कृषि तपाईँको चाहिँ क्रान्तिदेखि व्यावसायिक एउटा त्यहाँदेखि चाहिँ एउटा यो अहिले त मास मिडियाको चाहिँ युग छ होइन।
आम जन। हजुर हजुर।
तपाईँको यो मिडियाको चाहिँ मिडियाले चाहिँ एउटा इलेक्ट्रोनिक मिडिया भन्छ होइन। अहिले यस्तो युगमा आइसक्दाखेरि यसको सही सदुपयोग भएको चाहिँ म देख्दिनँ क्या। यो चाहिँ कस्तो भयो भने यो चाहिँ एकदमै छाडा भयो, यसको कुनै बाउन्ड्री नै छैन। अहिले तपाईँहरूको जिम्मेवारी कस्तो हुन्छ भने मिडियाको यत्रो रेस्पोन्सिबिलिटी हुनुपर्छ होइन। एउटा चाहिँ तपाईँको चाहिँ यसलाई प्रोफेसनको रूपमा लिनुभएको छ, तर
तपाईँले स्ट्याटस लेखेको बारेमा हामीले सोध्नै मिलेन है, प्रश्न गर्नै मिलेन, लोकतन्त्र गणतन्त्रमा सोध्नै पाइएन।
होइन सोध्न मिल्छ है, सोध्न मिल्छ। तपाईँलाई मैले त्यो तरिकाले गलत भन्नु खोजेको चाहिँ होइन होइन, र मेरो गलत तपाईँलाई मैले गलत भनेर के पाउँछु होइन। तर मैले चाहिँ भनेको आम हामी चाहिँ जति पनि छौँ नि जो हल्लाको भ्रमको पछि पर्ने त्यस्तोको चाहिँ हाम्रो चाहिँ त्यो विचार चाहिँ परिवर्तन हुनु पर्यो क्या त्यसमा चाहिँ।
तपाईँलाई अलिकति म प्रश्न बताउन चाहन्छु। आम सर्वसाधारण लगायत दर्शक श्रोताहरूले यति बुझोस् कि मुना मिसले स्ट्याटस लेख्यो भने अरू महिलाहरूको पीडित भएको बारेमा
हजुर एकदमै एकदमै डेफिनेटली यो चाहिँ है, किनभनेदेखि मैले लेखेको हजुर मैले किनभने तपाईँले अघि नै पनि मलाई इन्ट्रोड्युस गराउँदाखेरि म अभियन्ता भनेर तपाईँले होइन मेरो परिचय दिइसक्नु भएको छ भने अभियन्ताले के आफूलाई व्यक्तिगत हिसाबले आफ्नो पारिवारिक कुरा लेख्छ कि होल चाहिँ समाजलाई चाहिँ समेटेर लेख्छ होला, त्यो पनि म तपाईँलाई प्रश्न गर्छु।
प्रस्ताव गरिदिनुको लागि लेखिदिने होइन? हजुर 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 हजुर
अहिले जुन विवादित कुरा भन्नुभयो, स्ट्याटसको कुरा आउँदाखेरि जुन तपाईँले राख्नुभयो मुनाले चाहिँ आफूलाई परेर लेख्यो, तपाईँलाई केही पऱ्यो धनकुटामा, हेर्नु त यो एनालाइज गर्ने कति चाहिँ कमजोर यो यस्तो खालको सोच भनेको यो तपाईँ हामी जस्तो मान्छेले राख्ने होइन यो होइन। तपाईँ पनि एउटा बौद्धिक स्तरले चाहिँ हामीले मापन गर्नु पर्यो क्या हरेक कुरालाई भन्छु म। किनभने अब अहिले आएर चाहिँ केही चाहिँ एउटा तथ्य एउटा प्रमाण बिना चाहिँ बोल्ने चलन एकदमै यो चाहिँ बढेको छ।
हजुर। मिस, अब म तपाईँलाई अलिकति सन्दर्भ चेन्ज गर्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूको यो श्रम अभियानमा जोडिनु भएको हजुर कति भयो?
म लगभग 2 वर्ष आधी क्रस भयो हजुर, 3 वर्षको चाहिँ छेउछाउमा छु भनौँ।
हजुर। तर ती अभियानभित्रमा होइन सक्षम र पछि फ्युचरमा नेता गर्नु सक्ने क्यापेबल क्यापेसिटी भएको चाहिँ मुना मिसलाई पनि हेर्छ त्यहाँ आम दर्शक श्रोता लगायत हामीले बाहिरबाट पनि हेर्छौँ। तर तपाईँलाई अलिकति घमण्डी पनि भन्छ नि, किन?
यस्तो हो, घमण्डी चाहिँ अब कुन तरिकाले होइन के देखेर भन्नुहुन्छ, घमण्डी चाहिँ म छु जस्तो चाहिँ लाग्दैन। जुन कुरा चाहिँ तपाईँको होइन हुँदै होइन, जुन कुरामा सत्यता छैन त्यस कुरामा चाहिँ म एकदमै लागि पर्ने मान्छे हो। असत्यलाई चाहिँ सत्य हो भन्ने मान्छे होइन म। त्यो तरिकाले पनि उहाँहरूले मलाई घमण्डी भनेर मूल्याङ्कन गर्नुहुन्छ होला होइन।
हजुर
सत्यलाई त जति दबाउनुहोस् न, सत्य त सत्य नै हुन्छ नि त। अब यथार्थ कुरादेखि पर हटेर चाहिँ मुनालाई मूल्याङ्कन गर्नुहुन्छ भने अवश्य पनि म घमण्डी हुन सक्छु होला होइन। किनभने यथार्थमा चाहिँ मुना घमण्डी छैन। किनभनेदेखि अब कतिपय मेरो विचार होला होइन, तपाईँको र मेरो विचार मिल्नै पर्छ भन्ने छैन।
हजुर हजुर। मिल्दैन। हजुर हजुर हजुर।
हामी लोकतन्त्रमा छौँ होइन, सबैले आफ्नो विचार यहाँ प्रष्ट राख्न सक्छ। वैचारिक हाम्रो चाहिँ विचार विमर्श हुन्छ होइन। एउटै टेबलमा बसेर पनि तपाईँ र मेरो कुरा सबै विचारहरू मिल्छ भन्ने छैन नि त। जब विचार मिल्दैन होला त्यति बेला मुनालाई घमण्डी भन्नुहुन्छ होला।
तर हामीले यति चाहिँ अर्काल गरेर भन्नु सक्छौँ, तपाईँको पहिले श्रमदानमा सुरु सुरुमा अभियानमा जोडिनु हुँदा र अहिलेको जब तपाईँ 19 दिन हिरासतमा बसेर आएपछि त तपाईँको आकाश पतालको चेन्ज चाहिँ भयो नि। यसलाई स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न?
हजुर, चेन्ज त भएकै छ। जे होस् पहिलाको
तपाईँहरूको स्तर पनि बढेको कि होइन? स्वीकार्नुहोस् है।
भन्दा धेरै चेन्ज भएकै हो भनौँ।
मैले पहिले पहिले तपाईँहरूले भाषण गरेको थिइनँ, से नो टु ड्रग्स कार्यक्रममा तपाईँले पटक पटक भाषण पनि गर्नुभयो होला 2-4 हप्ता कि कतिसम्म गर्नुभयो? तपाईँ हिरासत बसेर आएपछिको कुरा हो यो। हामीले त सत्य तथ्य बोल्छौँ है, फेरि त्यो नभएको आरोप लाउँदैन सर्वजित किराँतीले।
त्योभन्दा अगाडि पनि बोलिरहेकै हो होइन।
हजुर हजुर
तपाईँको यो मेयर साहबको चाहिँ हरेक अभियानमध्ये अहिले जुन भन्नुभयो यो लागु औषध दुर्व्यसनी विरुद्धको चाहिँ सचेतनामूलक अभियानको चाहिँ यो शुक्रबार जुन सुधारबारको नाम दिइएको छ होइन, त्यसको कुरा गर्नुभयो।
हजुर हजुर
यो लगायत हामीले चाहिँ तपाईँले चाहिँ यसकै मात्रै कुरा गर्नुभयो, तर धेरै अभियानहरूसँग जोडिएको छु म होइन।
हजुर हजुर।
र यसमा पनि तपाईँको चाहिँ हिरासत बसाइपछि चाहिँ आएर बोल्नुभयो भन्ने कुरा गर्नुभयो। अब योभन्दा अगाडि पनि बोलेकै हो, तर विशेष गरी चाहिँ अब अरू पनि हुनुहुन्छ साथीहरू होइन, उहाँहरूले पनि लिड गरिरहनु भएको छ कार्यक्रमलाई होइन, मैले मात्र बोल्नै पर्छ।
कार्यक्रम त जसले पनि बोल्छ मुना मिस, अलिकति सत्य बोल्नुहोस् न, हामी पनि त्यस्तो भ्रम फैलाउने पत्रकार होइन।
हजुर।
जब तपाईँहरू हिरासतबाट निक्लेर आएर मुक्त भएपछि अध्यक्षपछि पनि त मुना राईलाई पनि बोल्नु दिउँ भन्ने त हाम्रो पहिलेको भिडियोहरूमा पनि छ त।
होइन, मैले बोल्नुपर्ने ठाउँमा बोलेकै छु जस्तो लाग्छ होइन।
हजुर हजुर
जब जब चाहिँ अन्याय हुन्छ, जब चाहिँ एउटा व्यथिति हुन्छ, त्यसको विरुद्धमा चाहिँ हामी आवाज उठाउँदै आएको हो हाम्रो टिमले नै, र मैले पनि विशेष गरी त्यसमा भूमिका निभाएकै छु होइन।
हजुर हजुर
हिजो अस्ति अब तपाईँले देख्नुभयो भएन, तपाईँको चाहिँ जुन यो बिमाको चाहिँ यो बिमा बोर्डले जुन अहिले यो बिपीलाई चाहिँ तपाईँको चाहिँ प्रथम सेवाबाट चाहिँ हटाउने भनेको थियो, त्यसमा पनि हामीले आवाज उठाएकै हो, मैले बोलेकै हो होइन।
हजुर हजुर हटाउने भएको थियो। हजुर हजुर
अनि तपाईँको चाहिँ अब मैले जुन यो सीमा विवादको बारेमा छ, यसमा पनि मैले चाहिँ कार्यक्रममै नभए पनि मैले आफ्नो सामाजिक सञ्जालबाट यसमा पनि मैले चाहिँ आफ्नो प्रतिक्रिया जनाइरहेकै छु, विरोध जनाएकै छु होला होइन।
हजुर प्रतिक्रिया दिइराख्नु भएको छ। हजुर हजुर हजुर
र अब कुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, सबैजनाको एउटै सोच एउटै क्षमता हुँदैन, आफ्नो तरिकाले चाहिँ बुझ्नुहुन्छ होइन।
हजुर
त्यसमा अब खासै मैले नराम्रो सोच्नुपर्छ जस्तो पनि लाग्दैन। अब यसलाई राम्रो तरिकाले बुझ्दाखेरि पनि अब उहाँहरूलाई मैले मान्नै पर्छ, र अब उहाँहरूलाई नराम्रो लाग्छ भने पनि मैले मेरै विचार उहाँलाई थोपार्नुपर्छ भन्ने छैन।
हजुर हजुर। तपाईँ जे भन्यो भने साहसी व्यक्ति हुनुहुन्छ, तपाईँले राम्रो भने सहजै स्वीकार्नुहुन्छ, तपाईँलाई चित्त बुझेन भने त्यसमा सहभागी हुनुहुन्न, त्यो त तपाईँको पर्सनल कुरा हो।
हजुर।
तर तपाईँहरूको अहिले दिदीबहिनी समूहमा कतिजना सदस्यहरू हुनुहुन्छ?
नागरिक भन्नाले पनि हाम्रो चाहिँ तपाईँको स्वतन्त्र दिदीबहिनी समूह हो। यसमा चाहिँ हाम्रो अहिलेको उसमा चाहिँ लगभग 100 प्लस हुनुहुन्छ सक्रिय सदस्यहरू चाहिँ।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ देखिरहनु भएको छ विभिन्न चाहिँ एउटा धरानको विकासको काममा चाहिँ एकदमै सक्रिय भूमिकामा चाहिँ एकदम अगाडि बढिरहेको चाहिँ हाम्रो स्वतन्त्र महिला दिदी बहिनी समूह नै हो, स्वतन्त्र दिदीबहिनी समूह।
अहिले पार्क निर्माण गर्नुको लागि, ज्येष्ठ नागरिक पार्क निर्माण गर्नुको लागि पनि तपाईँहरूलाई जिम्मा दिनुभएको छ।
हजुर, अहिले ज्येष्ठ नागरिक अहिले भर्खरै चाहिँ ज्येष्ठ, हजुर एकदमै ज्येष्ठ नागरिक पार्कको लागि मेयर साहबले स्वतन्त्र दिदीबहिनी समूह हाम्रै टिमलाई नै दिनुभएको छ।
हजुर जानुभएको छ कि छैन? हजुर
म त्यहाँ जाँदैछु। त्यति धेरै समय चाहिँ मैले दिनु पाएको छुइनँ, जुन अब अन्य दिदीबहिनीहरूले गर्नुहुँदैछ त्यति समय चाहिँ मैले दिन पाइरहेको छैन।
हजुर। वास्तवमा भन्नुपर्दा अब मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, सायद दर्ता प्रक्रियामा होला त्यो पार्टी, सायद काठमाडौँमा आर्यन सरले त्यसमा काम गरिराख्नु भएको होला केही प्रक्रिया। अब मेयर साम्पाङज्यू पनि छिटै काठमाडौँ जाँदै हुनुहुन्छ पार्टी दर्ता गर्नुको लागि। अब हर्क साम्पाङज्यूको पार्टीमा तपाईँ सदस्यता लिने सम्भावना कतिको छ?
हजुर, अब पार्टीको चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो जस प्रक्रियामा नै हो पार्टी दर्ता हुने कुरा चाहिँ।
हजुर
अब त्यसको लागि आजको भोलि नै हुने कुरा होइन, यो प्रक्रिया हरेक अब डकुमेन्टेसन हुन्छ होइन, अनि प्रक्रियामै छ।
हजुर।
र यसको लागि अब खासै त्यति आधिकारिक जानकारी चाहिँ मलाई छैन होइन। र भोलिको दिनमा अब पार्टी दर्ता भएपछि नै त्यो कुराहरूको चाहिँ तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होला होइन, अवश्य पनि।
तपाईँ जाने सम्भावना चाहिँ कतिको छ? मेयर हर्क साम्पाङज्यूको अभियानमा त 3 वर्ष क्रस भइसक्यो त, तपाईँहरूले देश बनाउनुपर्छ भनेर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूको अभियानै अब पसिना बगाउने हो हाम्रो अभियान, हामी अब दाजुभाइ जुझ्दैनौँ, हामी बरु कुटेको दालो चलाउँछौँ भनेर मेयर साम्पाङज्यूले लेख्नुहुन्छ पटक पटक। त्यसरी त तपाईँहरू सिधै छनौट हुनुपर्ने होइन र?
हजुर, अब म एउटा अभियन्ता, अब मेयर साहबकै चाहिँ अभियान हरेक अब हाम्रो मेयर साहबको अभियानमा चाहिँ सक्रिय रूपमै लागिरहेको हो म होइन।
हजुर
र यो हिसाबले एउटा श्रमदाता अभियन्ता हो र भोलि गएर श्रमदाता, अहिलेसम्म म चाहिँ श्रमदाता अभियन्ता नै छु। भोलि गएर पार्टीगत हिसाबले चाहिँ अगाडि काम गर्नु परे झनै राम्रो हुन्छ होइन।
हजुर।
त्यो हिसाबले पनि भोलि पार्टीको चाहिँ सदस्यता अब श्रमदाता स्वयं श्रमदाता नै हो क्या पार्टीगत हिसाबले। भोलि पार्टी गठन हुन्छ, पार्टी दर्ता हुन्छ भने हामी नै हो भोलि सदस्यता लिने भनेको।
श्रोता तपाईँहरूको आउँछ।
तपाईँ डाइरेक्टली इन्डाइरेक्टली रूपमा जसरी बुझे पनि स्वत श्रमदाता नै हो क्या। अहिले हामी पार्टी नै जरुरी छ भन्ने पनि छैन नि त होइन।
हजुर हजुर।
अहिले पार्टी जरुरी नहुँदा चाहिँ श्रमदाता छौँ भने अवश्य पनि पार्टी दर्ता भइसकेपछि कर्ता भन्दा पनि श्रमदाता नै हुन्छ क्या भोलि जस्तो लाग्छ है मलाई, होइन?
तपाईँहरूको पार्टी दर्ता भए पनि हजुर
हजुर, सदस्यता भन्नुहोस् होइन, तपाईँको चाहिँ अब कार्यकर्ता भन्नुहोस्, जे भन्नुहोस्, श्रमदाता हो हामी।
हजुर,
भोलि पनि श्रमदाता नै भइन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु। अब विश्व धेरैवटा कन्ट्रीहरू त मार्क्सवाद लेनिनवादले चलेको छ, तपाईँहरूको चाहिँ अहिले एकदमै नयाँ पृथक नेपालमै जन्मेको नयाँ पार्टी भनौँ न, उदाउँदै खोज्दै गरेको दर्ता प्रक्रियामा भएको यो हर्कबाद भनेको चाहिँ के हो, अलिकति प्रश्न बताइदिनु न।
विशेष गरी हर्कबाद भन्नु बित्तिकै चाहिँ अब नामैले पनि होइन, तपाईँको यो चाहिँ शब्दले पनि धेरै अर्थ बोकेको छ है, होइन?
हजुर हजुर
बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, र पनि म भन्छु थोरै। यसमा चाहिँ तपाईँको यो प्रकृति, प्रविधि र संस्कृतिलाई विशेष जोड दिएर चाहिँ हर्कबादको क्रान्ति सुरु भएको छ।
हजुर हजुर
र हर्कबाद भन्नु बित्तिकै तपाईँको चाहिँ श्रमको क्रान्ति मात्र होइन है, यो एउटा विकासको क्रान्ति हो होइन, एउटा तपाईँको चाहिँ विचारको क्रान्ति हो है।
हजुर
अनि यसले चाहिँ संस्कृति, प्रविधि र जुन प्रकृतिलाई चाहिँ समग्र रूपमा समेटेर चाहिँ अगाडि बढाउँछ। यो विचारले के भन्छ भने प्रकृतिलाई मासेर प्रविधिसँगै मात्र पनि हामी अगाडि बढ्न सक्दैनौँ र चाहिँ प्रविधिलाई मासेर र संस्कृति र प्रविधिसँग के अरे संस्कृति र प्रकृतिलाई मात्र उयो गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हर्कबादले विशेष गरी प्रकृति होइन, तपाईँको संस्कृति र प्रविधिलाई चाहिँ एक ढिक्का राखेर जुन माथि एउटा स्तम्भ बनाउनु भएको छ, त्यसको सिम्बोलिक अर्थ धेरै छ हेर्नुहोस् है।
हजुर, प्रश्न बताइदिनु न।
देख्नेको लागि चाहिँ तपाईँको एउटा त्यो चाहिँ एउटा स्ट्याचु जस्तो देख्नुहुन्छ होइन, तर त्यसले चाहिँ विशेष रूपमा एउटा हर्कबादको अर्थ बोकेको छ। त्यो भनेको तपाईँको मैले अघि पनि भनिहालेँ, तपाईँको संस्कृति, प्रविधि र प्रविधि, यो तिनैवटा चिजलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ जुन एउटा क्रान्ति सुरु गर्नुभएको छ मेयर साहबले, त्यसलाई चाहिँ विशेष रूपमा हर्कबादको क्रान्ति भनिन्छ। यो कुनै श्रम र विकास होइन, तपाईँको चाहिँ श्रम विकासमा मात्र जोडिएको होइन क्या, यसले समग्र एउटा विश्व चाहिँ कसरी चलिरहेको छ त्यसलाई जोडेको छ। यो ग्लोबलाइजेसन छ होइन, ग्लोबलाइजेसनको कुराहरू छ, सबै समेट्यो।
हजुर,
यसमा एउटै मात्र छैन, एउटै मात्र सिद्धान्त, एउटै मात्र विचार छैन क्या।
प्राविधि भनेपछि तपाईँहरूको टेक्नोलोजीभित्र पनि पर्यो होइन?
हजुर, प्रविधि, अब प्रविधिलाई नै अस्वीकार गरेर होइन, प्रविधिलाई चाहिँ पछाडि राखेर पनि त हामी अगाडि बढ्न सक्दैनौँ नि त।
हजुर
भनेपछि यो तिनटैलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्ने नै हर्कबादको क्रान्ति हो क्या बुझ्दाखेरि। जुन अहिले अब विशेष गरी कतिपयको चाहिँ गलत अर्थ लगाइराख्नु भएको छ, जस्तो भनौँ श्रमदान विशेष रूपमा देखिएको छ होइन, र श्रमको क्रान्ति चाहिँ अब यो चाहिँ श्रमको क्रान्ति भयो जुन श्रमदान गरिरहनु भएको छ।
हजुर
अनि हर्कबाद भन्नु बित्तिकै श्रम मात्र जोडिँदैन फेरि होइन, यसमा चाहिँ अब उहाँले यो तिनै जुन चाहिँ सुधारबार गर्नुभएको छ, जनमतबारहरू छ, यो के हो त होइन?
हजुर,
यो हर्कबादकै एउटा अंश हो नि त। भनेपछि यो विचारको क्रान्ति पनि हो होइन। तपाईँको चाहिँ यसले चाहिँ भोलि गएर चाहिँ समग्रमा चाहिँ नेपालीलाई चाहिँ सबै तरिकाले क्या तपाईँको आधुनिकीकरण सँगसँगै आफ्नो मौलिकता, आफ्नो चाहिँ इतिहास पनि नबिर्सिने तरिकाले चाहिँ अगाडि बढाउने एउटा भनौँ न विचार हो क्या यो चाहिँ।
मुनामिस चाहिँ भन्यो भने हर्कबादबाट तपाईँहरू अब ब्याक हुनुहुन्न होइन?
ब्याक हुने चान्सै छैन।
एमाले काङ्ग्रेसले तपाईँलाई यहाँ भनौँ न प्रदेश केन्द्रतिर टिकट दियो भने पनि तपाईँहरू फर्किनुहुन्छ कि फर्किनुहुन्न?
होइन, यस्तो त टिकटको लागि होइन। हामी अहिले पनि म तपाईँलाई यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु होइन।
हजुर,
मुना अब एउटा चाहिँ म व्यक्ति यहाँ होइन तपाईँको अगाडि उभिरहेको छु भने मेरो विचारले त होइन मलाई मात्र असर गर्दैन नि त, त्यो विचार चाहिँ फैलिनुपर्छ क्या। त्यो विचार चाहिँ हो क्या परिवर्तन, भोलि गएर समाजमा परिवर्तनको लागि योगदान दिने कुरा भनेको। त्यो म जनप्रतिनिधि हुनुपर्छ, पार्टीको टिकट पाएर चाहिँ म चाहिँ 5 वर्षको नियुक्ति पाउनुपर्छ र मैले चाहिँ राजनीति गर्नुपर्छ भन्ने विचारले मुना आएको होइन। यदि मैले राजनीति नै गर्नुपर्छ भने
मुनामिस अनि वास्तवमा भन्नुपर्दा बजारमा हल्ला के चलो भने साङ्गे सांसदमा मुनालाई टिकट दिने भन्नेसम्म पनि हल्ला चलेको छ बजारमा अहिले मिसान चौरासीमा। मेयरहरूको साम्बाङज्यू फेरि मेयर पदमा एकचोटि दोहोरिँदै हुनुहुन्छ, संविधान अनुसार दुईचोटि मेयर बन्नु पाउँछ, यो कतिको सत्य हो?
भन्नुको मतलब अहिले अब भनिहालेँ अघि पनि, हामी हल्लाकै पछाडि नजाउँ होइन, आफूले आफूलाई निहाल्ने हो होइन। म कतिको क्षमता राख्छु होइन र म कतिको क्यापेबल छु भन्ने पनि हो। तपाईँले मलाई कुनै चिज अफर गर्नुहुन्छ भने झ्वाट्टै मैले लिइहाल्ने होइन क्या, त्यो प्रवृत्ति राम्रो छैन है। यसको हामीले चाहिँ अब खण्डन गर्नुपर्छ भन्छु म, किनभने तपाईँले मलाई कुनै चिज अफर गर्नुहुन्छ भने म त्यसको लागि क्यापेबल छु कि छुइनँ पहिला आफूले मूल्याङ्कन गर्नु पर्यो नि त। छु भने त म लडेर पनि लिन सक्छु नि, तपाईँले मलाई दिनुपर्छ र? म यदि क्यापेबल छु भने त म लडेर लिन्छु नि। जस्तो अब चाहिँ हाम्रो मेयरले हिजोको दिनमा मेयरलाई कसैले मेयर पद दिएको हो त? उहाँसँग क्षमता थियो होइन, र उहाँले लडेर चाहिँ यो ठाउँमा आउनु भएको हो नि त।
हजुर।
भनेपछि कसैको चाकरी गर्नु, कसैको चाहिँ तपाईँको चाहिँ चम्चागिरी गर्नु जरुरी छैन यदि आफूमा क्षमता छ भने। र सङ्घीयको कुरा गर्नुभयो, म भन्दाखेरि पोलिटिकल अलिकति राजनीतिक क्षेत्रमा चाहिँ मेरो चाहिँ भनौँ न होइन नयाँ अनुभव छ होइन, तर पहिल्यैदेखि चाहिँ इन्ट्रेस्ट राख्ने हो र मसँग चाहिँ केही ज्ञान चाहिँ छ।
हजुर।
तर
पार्टीका साथीहरूले बजारमा हर्क साम्पाङज्यू पछि हर्क साम्पाङ पछि चलाउने को छ त टिमभित्र? कोही छैन नि, अरू त सबैजना ढुङ्गा बोक्नेहरू त हो भनेर आरोप लगाउनु जब लगायो तब तपाईँ रातारात गएर काठमाडौँमा पहिले कलेज पढ्नुहुन्थ्यो, काठमाडौँबाट अहिले ट्रान्सफर गरेर महेन्द्र क्याम्पसमा पढ्दै हुनुहुन्छ। त्यसमा पनि त कि शङ्का मात्रै गर्नु हामीले?
यस्तो होइन, अब कस्तो भनेदेखि त्यो कुरा चाहिँ तपाईँको
मास्टर डिग्री गर्छु राजनीतिमा आउँछु भनेर तपाईँ कलेज जान थाल्नु भएन?
हजुर, त्यो अब मैले डिग्री गर्नै पर्छ, आफूले आफूलाई क्वालिफाइड बनाउने हो। मैले अघि पनि भनेँ नि, तपाईँसँग यदि क्षमता छ भने त तपाईँले लडेर पनि लिन सक्नुहुन्छ क्या। तपाईँ यदि क्षमता छैन भने तपाईँ कसैको बुइ चढेर जानु पर्यो, त्यो बुइ चढेर जानेमा मुना राई पर्दैन, सिधा कुरा।
हजुर हजुर
मैले त क्षमता बनाउनु पर्यो होला नि त। राजनीति गर्छु भनेर राजनीतिको र पनि नजानेर त म राजनीतिमा प्रवेश गर्नु भएन होला होइन। र एकाडेमिक हिसाबले र व्यावहारिक हिसाबले पनि अहिलेको अवस्थामा चाहिँ हामी नेतृत्वमा आउनु जरुरी छ क्या। अब व्यवहारिक ज्ञान जति पनि अब सबैलाई नभनौँ, जति पनि पोलिटिकल हाम्रो चाहिँ नेतृत्व जस्तो पोलिटिकल उयो हुनुहुन्छ होइन, जस नेतृत्व गर्ने अगाडि बढिराख्नु भएको हुनुहुन्छ, उहाँहरूमा कतिपय अवस्थामा तपाईँको सैद्धान्तिक ज्ञान छैन, कतिपयको व्यवहारिक छैन होइन।
हजुर
तर हामी त्यसरी हुँदैन, अब पर्फेक्ट हुनु पर्यो। अरू हिसाबमा अरू जस्तो प्रोफेसनमा नि जस्तो अरू प्रोफेसनमा चाहिँ जस्तो रिक्वायरमेन्टहरू राख्छ नि त, यो यो चाहिन्छ भनेर, पोलिटिक्समा त झनै राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
किनभने यो त एउटा कानुन बनाउने चाहिँ नीतिमा, कानुन बनाउने उसमा चाहिँ हामी जाने हो नि त, हाम्रो नेतृत्व हाम्रो चाहिँ भूमिका रहन्छ क्या। भनेपछि त्यस्तोमा त हामी एनी how कुनै न कुनै सबै कुरामा क्वालिफाइड हुनुपर्छ।
हजुर।
किन नेपालको चाहिँ तपाईँको संविधान होइन, सबैभन्दा ठुलो संविधान कानुन हो नि त।
मास्टर गर्नै पर्यो तपाईँले भन्नुअनुसार।
त त्यो संविधान बनाउने मान्छे को हो भन्दाखेरि त तपाईँको कार्यपालिकाको मेम्बर हो होइन, व्यवस्थापिकामा जति पनि चाहिँ हाम्रो चाहिँ सांसदहरू हुनुहुन्छ होइन। भनेपछि उहाँहरूको भूमिका त कानुनलाई बनाउने हो नि त नेताले। जस्तो भनौँ सांसद हुनुहुन्छ, चाहे कार्यपालिका मेम्बर हुनुहुन्छ होइन, के भन्नुहुन्छ, त्यो मान्छे क्वालिफाइड नहुनु, त्यो मान्छे केही नजान्ने भएरै त्यहाँ पुग्नु त भनेपछि त आफ्नो क्षमताको कुरा चाहिँ त्यो हिसाबले गरेको मैले होइन। अनि त केही हुन्छ होला। अहिले आएर तपाईँको आफै तपाईँ चाहिँ के भन्छ खोज्नुहोस् न तपाईँ होइन, कतिजना चाहिँ हाम्रो सांसदहरू होइन, कतिजना जनप्रतिनिधिहरू चाहिँ एकाडेमिक हिसाबले क्वालिफाइड हुनुहुन्छ होइन। र राजनीति
फेरि नेताहरूले के भन्नु, के उदाहरण दिनुहुन्छ भने यो एजुकेसनको बारेमा हामीले प्रश्न गर्दाखेरि प्रचण्डले त थोरै पढ्नु भएको थियो, तर बाबुरामले त्यत्रो पढ्दा पनि त उहाँले पार्टी हाँक्न सकेन भन्नुहुन्छ। पुष्पलाल श्रेष्ठले पनि त पढेको थिएन अरे, तर उहाँ जस्तो नेता कोही छ त नेपालमा?
हो, ठिक छ हजुर, तपाईँको कुरा सही छ होइन।
हाँसी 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 बलिदान दिनु सक्ने,
पढेको भन्नुभयो होइन। मैले अघि पनि अलिकति योभन्दा अगाडि भने नि, सैद्धान्तिक शैक्षिक योग्यता होइन मात्र भएर भएन, हामीमा व्यवहारिक ज्ञान, सुन्नुहोस् न मेरो कुरा, व्यवहारिक ज्ञान हुनु पर्यो, आँट हिम्मत हुनु पर्यो।
देश हाँक्ने आँट हिम्मत हौसला पनि हुनु पर्यो होला नि त।
मैले अघि के भने त, अरू प्रोफेसनमा जति रिक्वायरमेन्ट हुन्छ त्योभन्दा डबल हुनु पर्यो क्या पोलिटिकल फिल्डमा आउने मान्छेको लागि त। किन भने त भन्दाखेरि यहाँ एक दुईवटा चाहिँ रिक्वायरमेन्टले मात्र पुगेन क्या, अब देश चलेन, अब केही हुनुपर्छ भन्नको लागि त चाहिँ अघि नै भने कानुन निर्माण गर्ने तहमा पुग्ने मान्छे चान्चुने हुनु त सबैभन्दा विशेष होइन, यहाँ सबै प्रोफेसनभन्दा माथिको हो होइन।
हजुर हजुर हजुर।
त्यो तहको मान्छे अहिले बाबुराम भट्टराईको कुरा गर्नुभयो, एकाडेमिक हिसाबले क्वालिफाइड हुनुहुन्छ होइन, पिएचडी गरेको मान्छे हजुर भन्नुभयो।
उहाँ जस्तो नेपालमा छैन कोही पनि।
तर एकाडेमिक हिसाबले मात्र भएन, मैले अघि भने शैक्षिक योग्यताले सैद्धान्तिक पनि भएर भएन क्या, व्यवहारिक नलेज हुनु पर्यो। त्यो जुन चाहिँ तपाईँको पढेर चाहिँ ज्ञान आर्जन गर्नुभयो नि उहाँले व्यवहारमा उतार्नु भएन नि त। त्यो व्यवहारमा नउतारिँदाखेरि पनि त्यो मिसब्यालेन्स भयो, उहाँले गर्नु सक्नु भएन क्या।
हजुर।
जुन कुरा पढेको कुरा त हामीले ज्ञान पाएको कुराले त पक्कै पनि भ्रष्टाचार गर्नु होइन, नराम्रो काम गर्नु त सिकाउँदैन होला नि त।
ठ्याक्कै एकाडेमिक हिसाबले शैक्षिक योग्यताको कुरा गर्ने हो भने चाहिँ योग्य त्यो हो कि व्यवहारमा पनि उसले चाहिँ त्यो एप्लाई गर्नु पर्यो क्या।
मिस, अब अर्को प्रश्न राख्न चाहन्छु। तपाईँले अस्ति भन्नुभएको थियो अब चाहिँ देशको निम्ति बरु बलिदान दिइन्छ तर ब्याक हट्दैन भन्नुभएको छ। तपाईँको स्ट्याटस पनि म पढ्छु, फेरि धरानमा श्रमदाताहरूको स्ट्याटस पढ्ने भनेको मैले तपाईँको मात्र पढ्छु। अलिकति तपाईँ अब विज्ञ नै हुनुहुन्छ।
धन्यवाद।
मिसान 84मा चुनाव लड्ने के छ विचार तपाईँको?
हजुर, अब विज्ञ नै भन्नुभयो, विज्ञ नै छैन, विज्ञ चाहिँ हुन्छु होला पछि होइन, नहुने कुरा असम्भव चाहिँ छैन।
हर्क साम्पाङज्यूको त अब धरानभरि 20 वडादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर सबैतिर उठ्दैछ नि त मिसान 84मा त।
तर
पार्टी खुलिसकेपछि त उठाउनु पनि पर्छ।
हजुर, अवश्य पनि अब हामीले जस्तो आवाज उठाउनु होइन, तपाईँको नराम्रो कुरा चाहिँ को लागि आवाज उठाउनु, अन्यायको विरुद्ध लड्नु सकिन्छ हामीले होइन, एउटा व्यक्तिको हिसाबले पनि सकिन्छ भने, तर नीति निर्माण गर्ने तहमा पुग्नको लागि हामीलाई सङ्गठन संस्थाको आवश्यक पर्छ होइन।
के छ? हजुर,
भोलिको दिनमा त्यो हिसाबले आफू सक्षम भइएछ, आफू क्षमता राखिन्छ भने अवश्य पनि उठ्न सकिन्छ पनि होला, उठ्न सकिँदैन भन्ने पनि होइन। तर अहिले नै त्यो मेन्टालिटी बनाइसकेको मान्छे चाहिँ होइन म। मैले चाहिँ अहिले विशेष मेरो फोकस चाहिँ मलाई जुन चाहिँ अब राजनीति गर्ने भनेपछि राजनीतिको बृहत चाहिँ ज्ञान हुनु पर्यो क्या।
कसरी क्यापेबल बन्ने आफू होइन?
हजुर, आफ्नै देशको मात्र पनि होइन, यहाँ चाहिँ तपाईँको इन्टरनेसनल चाहिँ फरेन पोलिसीहरू हुन्छ होइन, अब इन्टरनेसनल पोलिटिक्स हुन्छ, सबै बुझ्नुपर्छ क्या हामीले। मैले भोलि गएर तपाईँको कार्यपालिकाको अहिले चाहिँ तपाईँको अलिकति आउनै छोडेको होइन, किनभने त्यो हाम्रो सबैभन्दा जरुरी चिज हो श्रमदान भनेको चाहिँ होइन।
त्यही भएर तपाईँ त्यही भएर अहिले श्रमदान आउनु छोड्नुभयो। हजुर
विशेष गरी शनिबारको दिन चाहिँ म जसरी पनि टाइम मिलाएर जाने गर्दैछु। अलिक व्यस्त नै छु अहिले चाहिँ भनौँ न।
हजुर।
त्यो व्यस्तताको कारणले चाहिँ मलाई अलिक तपाईँले चाहिँ देख्नु नसकेको हुन्छ होइन, तर शनिबार चाहिँ विशेष गरी चाहिँ म कतिपय कामहरू छुट्याएर पनि जाने गरिरहेको छु।
अलिकति म मेयर हर्क साम्पाङज्यूको बारेमा जोड्न चाहन्छु, किनभने उहाँको चर्चा परिचर्चाले त आकाश चुमेको छ। नेपाल मात्र होइन बाहिर देशले पनि उहाँलाई चिनिसक्नु भएको छ। अब लन्डनबाट त सम्मानै पाइसक्नुभयो।
हजुर, एकदमै।
वास्तवमा भन्नुपर्दा तपाईँले चिनेको हर्क साम्पाङ कस्तो हुनुहुन्छ? अलिकति उग्र जस्तो लाग्छ क्या हामीलाई चाहिँ, तर फेरि अहिले हेर्दा हिजोको कार्यपालिकाको बैठक हेर्दा चाहिँ अलिक लोयल हुनुभयो क्या। हर्क साम्पाङमा पनि लिडरसिप गर्ने क्षमता चाहिँ रहेछ है भनेर मैले पार्टीको साथीहरूलाई कुरा पनि राखेँ। पार्टीका साथीहरूले फेरि के भन्नु भने उहाँ अहिले जसरी भने बजेट पास गर्नुको लागि म चाहिँ लोयल हुनुभएको, फेरि पछि उक्राइ बन्छ भन्नुभयो। यो यस विषयलाई कसरी हेर्नु भएको छ?
उग्रको कुरा गर्नुभयो, ल एउटा इक्जाम्पल दिनुहोस् न त, कस्तो खालको उग्र, कति बेला उग्र हुनुभयो भन्नुहोस् न, त्यो तरिकाले चाहिँ म तपाईँलाई बताउँछु।
पार्टीलाई चाहिँ अलिकति दिनुहुन्छ नि त मेयर साहबले पटक पटक पार्टीकै कारणले गर्दा मैले काम गर्नु सकिनँ भनेर भन्नुहुन्छ नि त। हाम्रो अब हिजोदेखिको अहिलेसम्मको पनि त युवा पुस्ताले पनि त पार्टीलाई दोस्ने बाहेक त हामीले अरू काम त गरेको देखिनँ। मेयर साम्पाङज्यूले नयाँ ल्याउनु भयो एउटा श्रमदान। अब तपाईँलाई अलिकति म विश्वको प्रख्यात नेता जोड्न चाहन्छु। नेल्सन मण्डेलाले त कति धेरै मान्छेलाई अब उसलाई त्यति धेरै पीडामा राखेर पनि त छुट पनि त दियो नि त, सायद ऊ पनि त सत्तामा पुग्दाखेरि जे पनि गर्न सक्थ्यो।
यस्तो जुन कार्यपालिका बैठकको कुरा गर्नुभयो होइन, अलिकति उग्र भन्दाखेरि चाहिँ तपाईँको कार्यपालिका बैठकमा
हजुर, पोहोर हुँदीको भिडियोले पनि छ्यापछ्याप्ती देखाउँछ नि सामाजिक सञ्जालमा।
त्यसो भन्नुहुन्छ भने त तपाईँको हाम्रो चाहिँ केन्द्रमा पनि त तपाईँको सदनमा चाहिँ होइन उग्र रूपहरू देख्नुहुन्छ नि त, त्यसलाई चाहिँ के भन्नुहुन्छ त? केन्द्रको चाहिँ जुन संसद भवनमा चाहिँ होइन घरिघरि उहाँहरूले चाहिँ आफ्नो उनै बिर्सिनुहुन्छ होइन, अब त्यो डिसिप्लिनहरू मेन्टेन नगरेर पनि चाहिँ एउटा त्यस्तो एउटा देशको चाहिँ एउटा जिम्मेवार होइन एउटा चाहिँ ठाउँमा त त्यस्तो भइरहेको छ भने त्यसलाई चाहिँ उग्र रूप भन्न मिल्दैन। त्यसलाई चाहिँ एउटा हेल्दी डिबेट भनौँ न, एउटा हेल्दी डिस्कसन भन्छ क्या, जुन चाहिँ हुनु पनि पर्छ क्या। किनभने अघि पनि विचार प्रष्ट रूपमा राख्ने छुट छ, मतलब छुट भन्नाले अधिकार छ क्या। यो चाहिँ संविधानले नै हामीलाई चाहिँ यो चाहिँ संविधानमै निहित रहेको कुरा हो। भनेपछि अब त्यहाँनिर तपाईँको चाहिँ यत्रो चाहिँ नगरको बजेट चाहिँ बनाउने ठाउँमा चाहिँ अभियसली डिस्कसन त हुनु पर्यो होला, नभए त अब तपाईँले चाहिँ जस भन्नु हजुर हजुर मात्र गरेर त कतै नराम्रो कामको लागि समर्थन भयो भने कतिपय चित्त नबुझेको कुराहरू, कतिपय जुन चाहिँ नगरको हितको कुराहरूमा त होइन उग्र त हुनै पर्यो होला नि त होइन।
मिस अलिकति हजुरलाई म एउटा प्रश्न राख्न चाहन्छु बिचमा। तपाईँले हजुर मिस, अलिकति म तपाईँलाई एउटा बिचमा प्रश्न राख्न चाहन्छु। तपाईँले भनिहाल्नु पार्लियामेन्टमा भनेको त सभामुख हुन्छ, त्यहाँ त सबै सांसदहरूले बोल्नु पाउने अधिकार छ, जनताको कुरा राख्ने हो नि त। तर धरान महानगरपालिकाको सबैभन्दा ठुलो राजा भनौँ कि जे भने पनि त हर्क साम्पाङजी हुनुहुन्छ नि त, उहाँले त अरूको सुन्ने ठाउँमा हुनुहुन्छ नि त अहिले भन्ने प्रश्न पनि त रहन्छ हाम्रो पत्रकारहरूको। फेरि यहाँ पत्रकारहरूले धरानमा अहिले प्रश्नै गर्नु मिल्दैन।
तपाईँको जसरी बुझे पनि होइन, तपाईँको केन्द्रकै कुरा गरे पनि र स्थानीय जस्तो धरानकै कुरा गरे पनि अब एउटा कानुन निर्माण गर्ने तहमा हुनुहुन्छ होइन, बसेर बैठक गर्ने हो र त्यो चाहिँ इजी होइन क्या, इजी होइन।
हजुर
बजेट धरानको नगरको बजेट विकासको कुराहरू हो होइन। कतिपय कुराहरू अब सबै मान्छे एउटै भन्ने हुँदैन नि त, सबै तपाईँको कार्यपालिका सदस्य सबै चाहिँ तपाईँको जनप्रतिनिधिहरू चाहिँ होइन चाहिँ स्वच्छ छवि राख्नु भएको त अवश्य पनि भन्न मिल्दैन होला होइन।
हजुर
कसै कसैको चाहिँ आफ्नो स्वार्थ पनि होला। अब त्यो स्वार्थ आफ्नो स्वार्थ राखेर त धरान नगरको बजेट त युज गर्नु भएन नि त।
हजुर,
त्यति बेला एउटा न एउटा विपक्षी त निस्किनु पर्यो नि त, त्यो कुरालाई काट्नु पर्यो, खण्डन गर्नु पर्यो होला, उग्र हुनु पनि पर्यो होला। अनि त्यो अवस्थालाई चाहिँ किन हामीले चाहिँ मेयर चाहिँ उग्र भयो भनेर चाहिँ मान्ने क्या, मतलब त्यसलाई चाहिँ लिने त्यसरी होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँले त्यस्तो चाहिँ मतलब त्यो चाहिँ सिचुएसन आएको हुनसक्छ। नभए उहाँ हामीले बुझेअनुसार र जति पनि धरान अघि पनि भन्नुभयो एउटा चाहिँ गिनिज वर्ल्ड बुक त्यसमा चाहिँ रेकर्ड आफ्नो नाम चाहिँ रेकर्ड गराइसकेको पर्सनालिटी हो क्या होइन।
लन्डनबाट त्यही त सम्मान पाइसक्नुभयो,
एउटा हजुर त्यो पर्सनालिटी मान्छेले बनाउनुको लागि जुनी बित्छ सक्दैन। तपाईँ हाम्रो हजुर तपाईँ हाम्रो त झन् छैन, हामी सक्दैनौँ हामी होइन, तपाईँ हामी जस्तोले सक्ने हो त भनेपछि त्यो पर्सनालिटी हो क्या हर्क साम्पाङ चाहिँ।
सकेकै छैन।
अब कुरा गर्नुहुन्छ कतिपयले भन्नुहुन्छ, अब तपाईँले भनिरहनु भएको छ हर्क साम्पाङ चाहिँ एकदमै रिसा उग्र घमण्डीको संज्ञा दिएको छ। लु सुन्नुहोस् न, हर्क साम्पाङलाई तपाईँ घमण्डी मान्नुहुन्छ भने होइन, पहिलाको जनप्रतिनिधि त तपाईँले उसको त अनुहार पनि देख्न पाउनु हुँदैन थियो नगरपालिकामा। नगरपालिकाको कुन चाहिँ मेयरको अनुहार देखेर तपाईँ छेउमा त बसेको तपाईँको लु रेकर्ड छ भन्नु त, तपाईँ उभिनु मात्र भएको पनि भनेपछि अहिले त तपाईँको त जनप्रतिनिधि मेयरसँग त तपाईँ त सँगै बसेर काम पनि गर्नु सक्नुहुन्छ, उहाँलाई बोलाउनु पनि सक्नुहुन्छ, उहाँसँग चाहिँ अगाडि बसेर चिया पनि खानु सक्नुहुन्छ, चिया पिउनु सक्नुहुन्छ।
मिस मिस मेरो प्रश्न चाहिँ कहाँ रह्यो भने नि,
भनेपछि यो परिवर्तन कसले ल्यायो त होइन? अवश्य नै हर्क साम्पाङले ल्याएको परिवर्तन हो नि त यो। भनेपछि कुन तरिकाले उग्र भन्नु? पहिलाकोलाई चाहिँ के भन्नु त? त्यसो भएदेखि राजा महाराजा हो नि त, निरङ्कुश हो नि त पहिलाको त होइन। खोइ त हामीले भेट्नै पाउँदैनथ्यौँ होइन। हामीले चाहिँ तपाईँको चाहिँ अहिले जसरी मेयरसँग बसेर चाहिँ गफ गर्छौँ हामी, त्यसरी गफ गर्नु परै जाओस्
तपाईँहरूले भेट्नै पाउनुहुन्न थिएन भने किन कहिले भन्नु भएन, मिडियामा किन बोल्नु भएन?
होइन। त्यो अवस्थालाई अहिले चेन्ज भइसकेपछि अब कस्तो भयो भने हामीले त हिजोको दिनमा पनि विरोध गर्दै आएको हो, तर अघि पनि मलाई भने नि त म तपाईँलाई, हामीलाई तपाईँहरूले खिच्नु भयो त नगरपालिकामै पनि त मैले कर्मचारीसँग कति कुरामा डिबेट गरेको छु भने खोइ त तपाईँहरू खिच्नु हुँदैन रहेछ नि त, तपाईँहरूको पनि त कमजोरी भयो नि त यो कुरामा त होइन। खोइ त नि त्यसमा त मैले तपाईँलाई भन्नु सक्छु होला होइन कि अब हामीले त कति, हामी त उहिल्यैदेखि नै पनि नराम्रो काम नराम्रो कुरा कति हुन्छ भने आवाज उठाइरहेको, तर त्यो आवाज चाहिँ जनतामाझ, आम नागरिकमाझ, समाजको चाहिँ ऐना तपाईँहरू त्यहाँ पुर्याउने काम त तपाईँहरूको हो नि त, तपाईँहरूले पुऱ्याउनु हुँदैन। अब हामीले के भन्नु होइन। अहिले पनि अब यो म एक्लै यहाँ बोलिरहेको कुरालाई तपाईँको चाहिँ यो मिडियाले चाहिँ तपाईँको चाहिँ यो क्यामेराले संसार तपाईँको यो समाजमा चाहिँ देखाएन भने मैले बोलेको कुरा त मैसँग सीमित भयो नि त। हो, हिजोको दिनमा त्यही भएको हो क्या, हिजोको दिनमा त्यही भयो र तपाईँले चाहिँ त्यसलाई गलत अर्थमा चाहिँ किन बोल्नु भएन भन्नुभयो होइन र?
हजुर, अब अलिकति म तपाईँलाई जोड्न चाहन्छु, तपाईँहरूकै टिमभित्र अब स्वतन्त्र दिदीबहिनी समूहको टिमभित्र बस्ने केही भनौँ न धरानका समाजसेवीहरू चाहिँ अहिले मेयर साम्पाङज्यूको टिमसँग अलिकति रुष्टा हुनुभएको रहेछ। त्यो रातो साडी लाउनेहरूलाई अलिकति विवादमा ल्याउनु हुँदो रहेछ। खास यो मिल्दा चाहिँ सपोर्ट गर्ने हो, नमिल्दा चाहिँ विरोधै गर्नुपर्ने हो तपाईँहरूको राजनीति?
एउटा कुरा क्लियर गर्न चाहेँ, सबै यहाँ सुन्नुहोस्,
कि तपाईँ रातो साडी लाउनेमा हुनुहुन्न? कहिले लगाएको देखेको छुइनँ तर मैले फेरि यो चाहिँ।
तपाईँले नदेख्नु भएको हो तर म रातो साडी लाउनेमै पर्छु है।
हजुर
अनि एउटा कुरा चाहिँ के भने अहिले भर्खरै के भन्नुभयो, अलिकति मैले बिर्सिहालेँ फेरि, तपाईँले अलिकति यतापट्टि चेन्ज गर्नुभयो कि
हजुर, होइन, तपाईँहरूको टिममा यस्तो व्यक्तित्व पनि हामीले देख्यौँ, मन परिन्जेलसम्म चाहिँ हर्क साम्पाङज्यूको गुणगान गाउँदै हिँड्ने, पछि चाहिँ त्यही रातो साडी लाउने महिलाहरूलाई महिलाले नै अलिकति राजनीति सिकाउने, अलिकति बोल्ने जान्नुपर्छ, रातो साडी ढल्काएर मात्रै हुँदैन भन्ने अभियन्ताहरू पनि त देखियो धरानमा अहिले पछिल्लो समयमा।
त्यो चाहिँ कसले भनेको छ ल भन्नुहोस् न त पहिला।
तपाईँहरूकै श्रमदानमा जाने महिलाहरूले, हामीले नामै किटेर त भन्नु मिल्दैन नि, त्यति दिएपछि त बुझ्नुपर्ने तपाईँले, थिम दिएपछि त।
हजुर, त्यस्तो चाहिँ अब खै मैले चाहिँ सुनेको छुइनँ। अब अब त्यस्तो खालको तपाईँले जुन प्रश्न गर्नुभयो नि, यसको चाहिँ तपाईँलाई म थोरै बुझाउँछु यो चाहिँ।
जे देखो त्यही प्रश्न गर्छ हामी।
हजुर, मैले चाहिँ सुनेको छुइनँ।
साल्पा सिल्चुङ मिडियाले काटेर पनि हाल्दैन,
रातो साडी लाउनेले रातो साडी लाउनेकै विरोध चाहिँ गरेको छैन, यो चाहिँ हो है, कन्फर्मै हो।
कन्फर्मै हो।
त्यो फुटेज लिएर आउनुहोस् है, हेरौँ, अवश्य पनि फेरि डिस्कसन गरौँला होइन।
सबै श्रमदाताहरूले के रातो साडी नलाउँदा नि हुने हो? श्रमदाताहरूबाटै यो चाहिँ अहिले मिडियामा बोल्नु भएको छ कि, त्यही भएर मैले त्यो प्रश्न तपाईँलाई जोडेको।
होइन होइन, यो एउटा युनिफर्मले तपाईँको आइडेन्टिटी, तपाईँको परिचय दिने हो र भन्ने त तपाईँ जस्तो सुकै होस् न व्यवहारमा, तपाईँ त चिरिच्याट्ट भएर हिँड्नुहुन्छ। तपाईँको एउटा सेतो सर्ट र कालो प्यान्ट लगाएको भरमा ऊ वकिल हुने हो र? होइन।
हुँदैन, अभियसली भित्री नलेज पनि हुनु पर्यो।
आफ्नो आइडेन्टिटी त तपाईँले चाहिँ एउटा केही तपाईँको फाटेकै लुगा लाउँदा पनि तपाईँले आफ्नो आइडेन्टिटी दिन सक्नुहुन्छ।
मिस, तपाईँहरूको श्रमदान गर्ने टी सर्ट यति धेरै महँगो छ कि सायद त्यो पैसाले पनि किन्नु सकिँदैन क्या।
तपाईँ चापचुपै भएर कोट प्यान्टै लगाए पनि तपाईँको आइडेन्टिटी
गएर चाहिँ श्रमदान गर्न चाहिँ पाउने टी सर्ट हो त्यो, पैसाले किन्ने त्यो लागत भए हैसियत भयो हिम्मत भयो हामी पनि किनेर लाउने इच्छा थियो। त्यो श्रमदानको टी सर्ट भनेको त्यति धेरै मूल्यवान हो क्या, तर किन त्यस्ताहरूलाई पनि दिँदैछ त?
तपाईँले चाहिँ यस्तो श्रमदानको टी सर्ट चाहिँ त्यस्तो मूल्यवान होइन, अहिलेसम्म चाहिँ अब सुनिएको पनि छैन। अब मैले त किनेर लगाएको पनि छुइनँ। मलाई चाहिँ अब
मूल्यवान त भयो त तपाईँलाई सुन्नु न,
हामीलाई चाहिँ डोनेसन आउँछ हो, मतलब डोनेसन भन्नाले अब स्पोन्सर मार्फत चाहिँ हामीलाई चाहिँ स्पोन्सर गरेर हामीले लगाएको हो।
हजुर स्पोन्सर मार्फत आउने हो त किन्नै पाइँदैन, पर्फेक्ट श्रमदाताले मात्रै पाउने हो क्या त।
श्रमदाता भन्नाले पर्फेक्ट चाहिँ कस्तोलाई भन्ने ल भन्नुहोस् न त, पर्फेक्ट श्रमदाताको डेफिनेसन दिनु त ल मलाई।
दिल्ली जानेलाई श्रमदातालाई मात्र दिइन्छ।
होइन, दिल्ली जानेलाई दिन्छ भन्नुभयो
हजुर
चाहिँ खै मलाई यो कुराहरू चाहिँ थाहा भएन है। दिल्ली जानेलाई होइन, तपाईँको चाहिँ श्रम गर्नु आउनुहुने जसलाई पनि चाहिँ दिइरहनु भएको छ। अब यहाँ चाहिँ पैसाको कुरा गर्नुभयो, अलिकति आर्थिक तिर चाहिँ यो म आर्थिक चाहिँ म जान्दिनँ पनि, यो पैसाको कुराहरू चाहिँ मलाई नसोध्नु पनि होला होइन।
हजुर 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 होइन, सजाउनुको लागि युकेतिर कतिले किनेर पनि लगायो, हामीले देखेकै कुरा हो।
अनि किनभने हजुर किनेर लानुभयो। अहिले नै पनि तपाईँको चाहिँ मलाई यहाँ चाहिँ तपाईँको मेसेज आउँछ, श्रमदानको टी सर्ट चाहिँ म चाहिँ तपाईँको चाहिँ दिन चाहन्छु, सहयोग गर्न चाहन्छु श्रमदातालाई भनेर आएको छ भने पैसाको कुरा चाहिँ मलाई कसरी थाहा भएन।
मैले यो मिस यो प्रश्न मैले किन राखेँ भने म तपाईँलाई अलिकति भन्छु।
त्यो पैसा चाहिँ पैसा किनेर मैले लगाएको हुनु पऱ्यो नि, मैले स्वयं किनेर लगाएकै छुइनँ।
मैले यो प्रश्न किन राखेँ भने
हामीलाई चाहिँ स्पोन्सरहरूले सहयोग त्यही
स्पोन्सरबाट आउने हो कि मिस, तर तपाईँले भन्नुभयो नि त्यो युनिफर्म लाउँदैमा त्यसको
आइडेन्टिटी त र त भने तपाईँको आइडेन्टिटी
झल्किँदैन भन्यो, त्यो श्रमदानमा टी सर्ट लाउनेको त त्यस एउटै छैन त आइडेन्टिटी। तपाईँले भनेअनुसार मेरो त्यता प्रश्न तिर्छेको हो।
भन्नुको मतलब चाहिँ अब यस्तो हो क्या, तपाईँको श्रमदानको टी सर्ट लाउँदैमा नलाउँदैमा केही फरक चाहिँ पर्दैन। अब उहाँहरूलाई पनि जबरजस्ती त होइन नि त, आफ्नो खुसीले लाउनुहुन्छ भने तपाईँ रोक्नुहुन्छ त, नलाउनुहोस् त भन्नुहुन्छ त? उहाँहरूलाई कति इच्छा छ त्यो लाएर मैले श्रमदान गर्नु पाएँ भनेर एउटा बेग्लै उहाँहरूले त अब कतिपयले त आफूसँग भएर पनि अर्को इच्छा अर्को राख्ने इच्छा गर्नुहुन्छ, त्यति माया छ क्या, त्यो एउटा लगाव छ क्या। अनि अर्को कुरा तपाईँलाई म बुझाउन चाहेँ, युनिफर्म नै लगाउनुपर्छ भन्ने पनि होइन, तर युनिफर्म भन्ने चिज तपाईँलाई युनिफर्मको अलिकति डेफिनेसन पनि थाहा छैन होला। युनिफर्म भनेको चाहिँ सबै हामी समान छौँ, हामी इक्वेल हो है भनेर त्यो इक्वालिटीको चाहिँ इक्वालिटी देखाउने चिज पनि हो युनिफर्म, बुझ्नुभयो त?
ओभर त तर तपाईँहरूकोमा हजुर
अब यहाँ हेर्नु न, भोलि चाहिँ श्रमदानको टी सर्ट लाएर चाहिँ श्रमदान नगरेको खण्डमा कोही भिआइपीले चाहिँ एउटा आफूलाई चाहिँ होइन, तपाईँको अब पैसावालले त आफूलाई पैसा खर्च गरेर एकदमै टिपटप भएर आउला, अनि भरे केही गर्नु नसक्ने अब चाहिँ एउटा हुन्छ नि त, निम्न वर्गको चाहिँ मान्छेले चाहिँ तपाईँको फाटेको लुगा लाएर आउला, सिमिल्यारिटिज भयो।
भएन
कमसेकम श्रमदानको टी सर्ट सबैजनाले लगाएपछि त्यो सिमिल्यारिटी सबै समान छौँ है हामी सबै एउटै हो है भनेर पनि झल्काउँछ।
मिस, तपाईँले मलाई यति धेरै पाठै पढाउनु चाहिँ पर्दैन, किनभने 8 महिना म्याद हर्क साम्पाङज्यूको गुणगान गाएर हिँडेको हो म सर्वजित किराँती पत्रकार पनि। तपाईँहरूकोमा दक्ष श्रमदाताले सुरुमा टी सर्ट पाउँछ, त्यसपछि 1-2 महिना राम्रो काम गरेपछि खुकुरी पनि भिड पाउँछ क्या।
त्यो गलत हो, भ्रम हो त्यो।
सबैले खुकुरी पाएको छैन।
हजुर, त्यो भ्रम हो। तपाईँ जस्तो पत्रकारले त झन् एकदमै खोज्नु पर्यो क्या, इन्भेस्टिगेटिभ हुनु पर्यो तपाईँहरूको समाचार भन्छु है म। अब यहाँ चाहिँ कतिपय यो फुटेज सुन्नु न, सुन्नु न, सुन्नु न मेरो कुरा,
तपाईँहरूले खुकुरी भिरेको दिन यति धेरै टिकटक हुँदी लाउनु भएको छ, प्रशंसा पाएर लेख्नु भएको छ, कि हामीले त झुटो भन्नु?
यो भ्रम होइन। त्यो खुकुरीको कुरा गर्नुभयो होइन, खुकुरीको कुरा हजुर।
त्यो दक्ष श्रमदाता रे, दक्ष श्रमदाता भएपछि त खुकुरी भिड्नु पाइन्छ भन्ने कुरा मैले, दक्ष हुनुहुन्छ नि तपाईँ होइन त?
अनि तपाईँलाई के म दक्ष छुइनँ जस्तो लाग्छ भने भन्नुहोस्।
सबैले चाहिँ कहिले पाउने भन्ने प्रश्न हो, सबैले चाहिँ कहिले पाउने हो भन्ने प्रश्न हो क्या मेरो।
हजुर होइन, यो चाहिँ कस्तो भयो भने मैले पाउँदा ठिक, त्यसले पाउँदा अघि नै भन्नुभयो नि होइन, मेयर हर्क साम्पाङसँग चाहिँ अब उयो के अरे राम्रो भयो भने गुणगान गाउने, नराम्रो हुँदा विरोधी हुने भन्ने। हामी चाहिँ ब्यालेन्समा हुनु पर्यो क्या। उसले पायो भनेर हामी आरिस गर्ने भन्ने पनि होइन नि त। मैले अघि पनि भने त्यो मेन्टालिटी चेन्ज हुनु पर्यो क्या हाम्रो।
त्यो त तपाईँहरू श्रमदाताले देखाउनुहुन्छ नि त, टिकटक हुँदै फेसबुक हुँदै नि हामीले के प्रश्नै गर्नु नपाउने?
होइन, अहिले सोसियल मिडियाको जमाना छ होइन।
कि त पाए पनि घरमा खुरुक्कै राख्नु न, नदेखाउनु न त, हामी सोध्दै सोध्दिनौँ।
हजुर होइन, त्यो नदेखाउने भन्ने चिज चाहिँ के, त्यो काम त बिगारेको होइन, कुनै गलत काम गरेको भए लुकाउने चिज हुन्छ होला। तपाईँलाई के लाग्छ त्यो गलत थियो?
थिएन, दक्ष हुनुहुन्छ नि।
हजुर म दक्ष होइन होइन र? त्यो पनि प्रश्न गर्न चाहन्छु तपाईँलाई होइन। र अर्को कुरा भनेको फुटेज नकाट्नु होला, विशेष गरी पत्रकारको विषयमा होइन। के भनेदेखि तपाईँको अलिकति हाम्रो चाहिँ सोसाइटीमा एउटा राम्रो सकारात्मक परिवर्तनको निम्ति तपाईँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हजुर।
तपाईँको यही भिडियो मार्फत पनि म सम्पूर्ण पत्रकारिता फिल्डमा अहिले अहोरात्र खटेर चाहिँ एकदमै चाहिँ राम्रो कामलाई चाहिँ समर्थन गरेर होइन तपाईँको समाजमा चाहिँ एउटा चाहिँ सूचना सम्प्रेषण गरिरहनु भएको छ नि, उहाँहरूलाई सम्मान छ जसले राम्रो गरिरहनु भएको छ। तर कतिपय चाहिँ तपाईँको चाहिँ यो फुटेज काटेर होइन, फुटेज काटेर गलत सूचना प्रवाह गर्नु चाहिँ अलिकति तपाईँको पत्रकारिताको नैतिकताले दिँदैन कि भन्ने पनि म तपाईँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु होइन।
मिस सर्वजित किराँतीले फुटेज काटेको छैन है अहिलेसम्म चाहिँ, तपाईँले जे बोल्नुहुन्छ म त्यही लगाइदिन्छु।
हजुर तपाईँको मलाई थाहा भएन, तर अब एउटा चाहिँ तपाईँहरूकै समकक्षी हुनुहुन्छ होला होइन, तपाईँहरूकै अब एउटै फिल्डमा होइन, एउटै फिल्डमा जुन चाहिँ अब एउटा चाहिँ त के भन्छ एउटा गोपनीयताको कुरा पनि हुन्छ है।
नामै भन्नु न, पत्रकारको नाम पनि भन्दा मिल्छ त। हजुर हजुर,
म चाहिँ त्यस्तो खालको होइन, मैले पनि केही त इथिक्स पत्रकारिताको बारेमा पढेको छु है।
पढ्दै हुनुहुन्छ अहिले पनि थाहा छ।
त्यो पत्रकारिताको नर्म्स र इथिक्समा रहेर चाहिँ म नाम चाहिँ भन्न चाहन्न होइन, तर त्यस्तो खालको जुन पत्रकारिता चाहिँ नगरौँ होला होइन।
हजुर
तपाईँहरूको चाहिँ एकदमै महत्त्वपूर्ण अब चाहिँ देश राष्ट्रको चाहिँ तपाईँको चौथो अङ्ग होइन पत्रकारहरू भनेको त चौथो अङ्गको भूमिका कति रहन्छ होला होइन।
हजुर हजुर।
अब चौथोदेखि पाँचौँ छैटौँमा पनि लायक नबन्ने हो कि या त चौथोदेखि अझ तेस्रोमा आउने त
मिस, तपाईँलाई म अलिकति सन्दर्भ चेन्ज गर्न चाहन्छु।
होइन?
अब तपाईँ अलिक धेरै आक्रोश आउनुभयो। अब हिजो जब मेयर हर्क साम्पाङज्यूले चुनाव जितेको भोलिपल्टदेखि भानुचोक सरसफाइमा लाग्नुभयो, त्यसपछि उहाँले कन्टिन्यू श्रमदान गर्नुभयो। हिजो पार्टीका साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङज्यू ढुङ्गे मेयर हो, ढुङ्गा बोकेर जङ्गल धाएर के बन्छ भन्दै हुनुहुन्थ्यो। तर अहिले सम्पूर्ण ठुल्ठुला पार्टीका साथीहरूले पनि जाली ढुङ्गा बोक्नु थाल्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो हामीले नै गर्नुपर्छ, मेयरले नै गर्नुपर्छ, मेयरकै समर्थकले मात्र गर्नुपर्छ भन्ने छैन। सबै एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीको चाहिँ मान्छेले गर्दा हुन्छ है, हामीलाई त्यसमा विरोध छैन होइन। राम्रो कामको लागि सबैले सबैलाई समर्थन गर्ने हो। मैले नै पनि यदि पार्टीको कोही चाहिँ मान्छेले चाहिँ राम्रो काम गर्नुहुँदैछ होइन भनेदेखि म खुलेर उहाँको समर्थन गर्छु।
फेरि तपाईँहरूको लिडर मेयर हर्क साम्पाङज्यू अब पार्टीको सभापति उहाँ त हो फ्युचरमा, उहाँले त फेरि किन स्ट्याटस दिनुभएको त? हिजो चाहिँ मलाई पाखे मेयर ढुङ्गे मेयर भन्ने, अहिले चाहिँ उहाँहरू नै अब ढुङ्गा बोक्दैछ जाली बोक्दैछ खोलामा गएर, किन हर्कबाद स्वीकार्दैन भनेर उहाँले चाहिँ किन प्याच्च बोलिहाल्नु भएको त?
होइन, त्यो अघि पनि मैले भनेँ नि तपाईँको, त्यो एउटा स्वच्छ चाहिँ डिबेट हो क्या त्यो होइन। अब तपाईँ चाहिँ हजुर हजुर, मैले चाहिँ के मेरो चाहिँ पार्टीकै मान्छेलाई चाहिँ गुणै गान गाएर राम्रै भन्नुपर्छ भन्ने पनि छैन नि त होइन।
हजुर हजुर
र उहाँको नराम्रो कुरा त उहाँलाई ढुङ्गे मेयर भन्नुभयो भने त अवश्य पनि उहाँले आफ्नो पनि त त्यसको त डिफेन्समा बोल्नु पर्यो होला नि त, जुन चाहिँ उहाँले सोसियल मिडियालाई त्यो प्लेटफर्म बनाउनु भयो होइन। अनि चाहिँ अब ढुङ्गे मेयर भन्दाखेरि ढुङ्गे मेयर के हो त, त्यो त क्लियरिफाई गर्नु पर्यो होला मेयर साहबले होइन।
हजुर।
त्यही गर्नुभएको भने हामीलाई किन अब्जेक्सन त यो कुरामा होइन।
मिस, यो वास्तवमा भन्नुपर्दा तपाईँहरू अब होइन हर्क साम्पाङज्यूलाई अब जो जुनै पार्टीबाट टिकट दिए पनि नछोड्ने भन्नुहुन्छ, तर एउटा तपाईँहरू श्रमदाताहरूमाथि पनि म प्रश्न राख्न चाहन्छु, हर्क साम्पाङज्यूको उपस्थिति नहुँदा चाहिँ किन थोरै श्रमदानमा जनताहरू जान्छ, मेयर साम्पाङज्यू जाँदा चाहिँ धेरै जनताहरू आउनुहुन्छ?
त्यो अलिकति त्यसमा पनि बुझाइ फरक होला, खासै त्यति धेरै एकदमै भास्ट एकदमै डिफ्रेन्स त होइन होइन, नहुँदा र हुँदा। अब विशेष गरी चाहिँ मेयर साहबसँग होइन चाहिँ अब एउटा चाहिँ हेर्नु न, एउटा स्थानीय सरकारको गभर्मेन्ट होइन, लिडर होइन, राजा जस्तो मान्छे हो धरानको होइन, र उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फिल्डमा काम गर्नु नरुचाउने मान्छे को होला होइन, त्यो हिसाबले सोच्नुहोस् क्या।
हजुर हजुर, अभियसली।
त्यो हिसाबले केही हदसम्म चाहिँ अन्तर हुनसक्छ, तर त्यति धेरै चाहिँ आकाश जमिनकै फरक चाहिँ हुँदैन है।
मेरो प्रश्न मैले किन तपाईँलाई यो गर्न चाहेँ भने मैले विरोध गर्नु खोजेको होइन, तपाईँहरू श्रमदाताहरू पनि सुत्रिनु पऱ्यो, देशलाई माया गर्नु पऱ्यो। लिडर हो हर्क साम्पाङज्यू, हर्क साम्पाङज्यूले जिन्दगीभरि श्रमदान गर्नु भ्याउनुहुन्न, उहाँले देशको हुन्छ नि नेतृत्व गर्ने मान्छेले नीति नियम पनि बनाउने जिम्मा हो उहाँको। तर तपाईँहरू श्रमदाताहरूले त बुझ्नु भएन नि यो कुरा त
भन्नाले कसरी बुझिएन त? नीति निर्माण गर्ने तहमा पनि काम गरिरहनु भएको छ र त कार्यपालिका बैठक भइरहेको होला, नगरपालिकामा हुनुहुन्छ।
भइरहेको त। मेरो प्रश्न कहाँ रह्यो भने हर्क साम्पाङज्यू नहुँदा पनि त्योभन्दा धेरै हुनुपर्ने भन्ने प्रश्न क्या श्रमदाताहरू।
अब यस्तो हो, त्यसको लागि चाहिँ होइन सबैजना यहाँ सुन्नु न, श्रमदान भन्नु बित्तिकै
तर मेयर साम्पाङज्यूले यो कुरा बोल्नुभयो कि होइन? मैले चाहिँ भन्छु लिडरले भनेको नि, लिडरले भनेको देखाउने हो क्या, बाटो देखाउने हो, पछि
सुन्नुहोस् न, श्रमदान भन्नु बित्तिकै यस्तो हो, यहाँ सुन्नुहोस् है, श्रमदान भन्नु बित्तिकै तपाईँहरूले एक नम्बरमा पहिलो पटक चाहिँ श्रमदान भन्ने वर्ड आउनु बित्तिकै बुझ्नुपर्छ क्या, के हो त श्रमदान भनेर होइन।
फ्रीमा काम गर्ने हो नि,
अहिले तपाईँले चाहिँ जुन बुझ्नुभएको भए यो प्रश्न गर्नु हुँदैन थियो होला मलाई। तपाईँलाई बुझाउन चाहेँ, श्रमदान भन्ने बित्तिकै चाहिँ तपाईँको स्वेच्छाले होइन, तपाईँको स्वेच्छाले त्यहाँ कुनै ज्याला मजदुरीमा गर्ने काम होइन।
स्वेच्छाले गर्ने हो मिस।
र यहाँ सुन्नुहोस् होइन, सबैको चाहिँ त्यति समय नहुन सक्छ जति बेला पनि। अब कोही त कतिपय त हाम्रो धरानमा त अब युके इन्डियामा हुनुहुन्छ होइन, जस्तो अब कार्यरत हुनुहुन्छ होइन, तपाईँको गोर्खा फौजमा हुनुहुन्छ, अब कतिपय विदेशमा हुनुहुन्छ होला।
हजुर हजुर हजुर,
अब त्यो सबैजना श्रमदान गर्न आउनुपर्ने तपाईँको विचारमा कि के हो भनेपछि त प्रतिनिधित्व गर्ने एकजनाले गरेको छ, तर सपोर्ट भनेको चाहिँ तपाईँको घरमा बसेर पनि गर्नुभएको छ। यहाँ सुन्नुहोस्, श्रमदान आर्थिक रूपमा चाहिँ सहयोग गरेको श्रमदान होइन त्यसो भए? हजुर भन्नुहोस् त, नैतिक रूपमा समर्थन गरेको श्रमदान होइन त?
श्रमदानै हो।
भनेपछि त्यो सबैलाई जोड्नुहोस् न। तपाईँले फिल्डमा मैले भने कतिपय आँखा अगाडि देखिएको कुरा मात्र सबै त्यो क्यालकुलेसन गर्न मिल्दैन क्या। तपाईँले त्यो मास देख्नुहुन्छ होला थोरै, तर त्यो मात्र श्रमदान होइन। यहाँ आर्थिक रूपमा सहयोग गर्ने मान्छेको पनि जोड्नुहोस् त्यहाँ लगेर होइन, नैतिक रूपमा समर्थन गर्नेको पनि जोड्नुहोस्। धरानमा चाहिँ जो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि श्रमदानमा आउनु भ्याउनु भएको छैन र घरमा बसेर समर्थन गर्नुभएको छ त्यो जोड्नुहोस्। भनेपछि त यो धरान मात्र आउँछ त त्यहाँ श्रमदानमा? सम्पूर्ण नेपाल अधिराज्य अथवा विदेशमा हुनुभएको पनि जोडिनुहुन्छ भने चाहिँ कुन तरिकाले चाहिँ तपाईँले क्यालकुलेसन गर्नु?
अब त बुझ्नुपर्ने कुरा कहाँ आयो भने नि तपाईँलाई म अलिकति क्लियर गरिदिन्छु। अरू पार्टीमा अब सदस्यता लिँदाखेरि 1000 तिर्नु पर्ला, 2000 तिर्नु पर्ला, कति छ त्यो मलाई थाहा छैन। मैले अहिलेसम्म पार्टी सदस्य लिएको छुइनँ, मलाई थाहा छैन। तपाईँहरूको पार्टीमा त अब गैँती बेल्चा ल्याउनु पर्ने रहेछ नि त होइन? अब हजुर
हजुर, मैले अघि पनि भनिहालेँ, देश विकासको निम्ति सबैभन्दा विकासको निम्ति जोडिएको हो यो विकासको अभियान हो।
हजुर, औजार
मेयरको सबैभन्दा देशको विकासको अभियान हो, धरानको विकासको अभियान भनेपछि श्रमदान पहिलो नम्बरमा आयो।
हजुर
श्रमदान विकासको निम्ति अपरिहार्य छ होइन, यो गर्नै पर्छ। र यसको लागि भनेको तपाईँको पार्टीगत हिसाबले जुन चाहिँ यो कुरा गर्नुभयो होइन, त्यस्तो खालको भन्दा पनि हाम्रो चाहिँ श्रममा केन्द्रित हुने भएकोले श्रम सम्बन्धी नै हाम्रो चाहिँ मेसिनरी जुन सामानहरू चाहिँ हाम्रो त्यही औजारहरू चाहिँ
हजुर, पार्टी सदस्यता हुँदै चाहियो अरे तपाईँहरूको, अरूले जस्तो पैसा नलिने अरूको पार्टीमा जस्तो।
पार्टी सदस्यता हुनका लागि औजार, हजुर हजुर, एक एकवटा औजार चाहिँ अनिवार्य हुन्छ।
अब यति हो, श्रमदाताहरूले अब देशै बनाउने भएपछि तपाईँहरूको श्रमदाताले चाहिँ अब लिडरले बाटो देखाएकोमा हिँड्नु पऱ्यो होइन?
हजुर एकदमै।
तपाईँले एउटा उदाहरण पनि दिन्छु, चाइनाकोले पनि हिजो सुरु सुरुमा सी जिनपिङले श्रमदान गर्दै हिँड्नुभयो, तर अहिले त उहाँले गर्नुहुन्न नि त, उहाँ त राज्य चलाउने ठाउँमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ त्यो फिलोसफी कहिले लागु हुने हो क्या? हर्क
चाइना सुन्नुहोस् न, चाइना र नेपाल,
साम्पाङले ती 3 वर्ष गरिसक्यो, अब कति गर्नु? तपाईँहरूले बुझ्नु पऱ्यो नि।
चाइना सुन्नु न, तपाईँलाई म भन्न चाहेँ फेरि पनि, चाइना र नेपालको कम्पेरिजनै गर्न मिल्दैन एक नम्बरमा होइन। चाइना हामीभन्दा विकासमा धेरै अगाडि भएको देश हो र त्यो चाइनाको पहिलाको हिस्ट्री हेर्नुहोस् होइन, त्यति बेला अघि पनि अहिले पनि तपाईँले भर्खरै भन्नुभयो नि, त्यति बेला श्रमदान गरेको सी जिनपिङको कुरा गर्नुभयो।
हजुर हजुर,
त्यति बेला त तपाईँको कुरा गर्नुहुन्छ भने, चाइनाको कुरा गर्नुहुन्छ भने त्यो समयमा त तपाईँको त चाइनाले त एकचोटि यस्तो पोलिसी लिएको थियो कि एनी how तपाईँको चाहिँ जो मान्छे एबल छ नि प्रत्येक घरको सदस्य त्यसले फौजमा भर्ती हुनै पर्ने भन्ने थियो भने अहिले आएर त्यो छैन भन्नुहुन्छ भने हामी पनि त त्यो अहिले त भर्खर स्टार्ट भइरहेको छ नि त, त्यो स्टेजमा आउनु पर्यो क्या।
सिस्टमै छ नि कोरिया र चाइनाको।
जति चाहिँ त्यो एउटा सङ्घर्ष पार गरेर अहिले चाइना होइन चाहिँ तपाईँको यो अवस्थामा छ नि, त्यो अवस्थामा आउनु त नेपाल पनि त अब भर्खर सुरु भइरहेको छ भने नेपाललाई पनि समय त लाग्छ नि त।
हजुर हजुर,
तपाईँले चाहिँ बराबरको कम्पेरिजन गर्नुभयो, त्यो बराबरकै छैन क्या।
अब मुना मिसको कुरा सुन्दा चाहिँ मैले यसरी बुझ्नु पऱ्यो कि हर्क साम्पाङज्यूले जिन्दगीभरि नै श्रमदान गर्नु पऱ्यो होइन? उहाँ त लिडर हो, बाटो मात्रै देखाउनुपर्छ लिडरले।
अघि अहिले
कि यो कुरालाई स्वीकार्नुहुन्न तपाईँले?
यस्तो हो क्या, होइन? लिडरले त्यही मेन्टालिटी त चेन्ज गर्न आउनु भएको हो उहाँ। लिडरले चाहिँ बाटो मात्र देखाउने, लिडर स्वयं खटिनुपर्छ क्या जनतासँग प्रत्यक्ष रूपमा चाहिँ जनताको चाहिँ सुख दुःखमा सामेल हुनुपर्छ भनेर त्यही चेन्ज गर्न आउनु भएको भने तपाईँ पुरानै परिपाटीलाई जोड्न चाहनुहुन्छ त? लिडरले चाहिँ गर्ने होइन, लिडरले चाहिँ बाटो देखाउने हो भनेर। अब तपाईँको त्यस्तो कुरा गर्नुहुन्छ भने एउटा सैनिक होइन, एउटा चाहिँ लडाइँमा जाँदा लिडर किन अगाडि आउँछ त? त्यो प्रश्न गर्छु म तपाईँलाई, होइन? लिडर त तँहरू अगाडि जा भने मोटिभेट भन्ने कुरा हुन्छ यहाँ। त्यो अफिसर जस्तो ऱ्याङ्कको मान्छेले सबैभन्दा अगाडि बसेर उसले तपाईँको चाहिँ के भन्छ त्यो जवानहरू भन्छ होइन, तपाईँको के भन्छ त्यसलाई, मलाई एक्ज्याक्टली भन, सिपाहीहरूलाई होइन, तपाईँको लिडर अगाडि बढेर सिपाहीहरूलाई मोटिभेट गरिरहेको हुन्छ।
हजुर
त्यस्तो कैयौँ युद्धहरू जस्तो कारगिल वारहरूको कुराहरू, अब अहिले यहाँ अलिकति विषयभन्दा बाहिर गयो।
हजुर हजुर हजुर
कारगिल वारमा तपाईँको होइन मनोज समथिङ मनोज के भन्ने हुनुहुन्छ, उहाँ 23 वर्षको उमेरमा शहीद हुनुभएको छ।
हजुर हजुर।
उहाँ भनेको मतलब यस्तै कर्नल ऱ्याङ्कको समथिङ यस्तै आर्मीको चाहिँ ठुलो पोस्टको मान्छे।
मिस जे भन्यो नि त
उहाँ चाहिँ अगाडि चाहिँ सिपाहीहरू पछाडि राखेर आफू अगाडि बढेर चाहिँ फौजमा चाहिँ त्यसरी नेतृत्व हुन्छ भने एउटा चाहिँ तपाईँले अहिले कुरा गर्नुभयो पछाडि बसेर गर्नुपर्ने, झन् लिडरले झन् अगाडि बस्नुपर्छ।
फौज र राजनीति जोड्नु मिल्दैन नि त मिस, फौज र राजनीति जोड्नु मिल्दैन।
फौज र राजनीति जोड्न मिलेन, तर सिमिल्यारिटिज भन्ने कुरा त हुन्छ नि त, होइन र? त्यो कुरा फौजमा हुन्छ भने यहाँ त झन् यो त देश बनाउने जस्तो काममा झन् गर्नु परेन, फौजले त सीमा सुरक्षा मात्र गर्छ होला भन्ने कुरा गर्नु।
आम 3 करोड जनताहरूले यति यसरी बुझ्नु पऱ्यो कि नेपालमा अब बन्दै गरेको मेयर हर्क साम्पाङज्यूको पार्टी नयाँ खाल मोडलको मेयर साम्पाङज्यू प्रधानमन्त्री भए पनि श्रमदान गर्नुहुन्छ होइन?
हजुर एकदमै एकदमै यही त हो चेन्ज, नभए अरूमा र हामीमा के फरक छ भन्नुहोस् न, होइन? हामीले चेन्ज ल्याउने हो। हामीले चाहिँ हिजोको चाहिँ तपाईँको जुन प्रकारको शासन एउटा चाहिँ व्यवस्था, जुन प्रकारको एउटा प्रणाली थियो, त्यो प्रणालीले त खोइ केही गर्नु सकेन नि त, होइन? हिजो अस्ति गएर तपाईँले राजावादीको आन्दोलन देख्नुभयो, त्यो राजावादीले किन आन्दोलन गरे त? यस्तो हामी चाहिँ गणतन्त्र जस्तो एउटा सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक पद्धतिको एउटा चाहिँ व्यवस्थामा हुँदा हुँदै पनि जनता किन चाहिँ निराश भयो त? यो त सबैभन्दा राम्रो व्यवस्था हो, होइन र? तर पनि जनता निराश छ नि त, किनभने चेन्ज हुनु पर्यो क्या, व्यवहारमा भएन।
हजुर
अब पक्का कम्युनिस्ट, पक्का चाहिँ तपाईँको कम्युनिस्टको सिद्धान्त बोकेको मेयर त हर्क साम्पाङलाई भनेर चर्चा पनि सुनिरहनु भएको होला भनेपछि व्यवस्था मात्र भएन, तपाईँको चाहिँ व्यवहारमा पनि त्यो एप्लाई हुनु पर्यो।
हजुर हजुर।
भनेपछि मेयरको जुन काम गराइ छ त्यो विकासको निम्ति, देशको निम्ति उहाँ जतिको लिडर चाहिँ साँच्ची जुन सिद्धान्त उहाँले बोक्नु भएको छ उहाँको चाहिँ व्यवहारमा पनि देखिएको हो क्या, उहाँ एउटै नेता हो उहाँ।
छैन अरू। अब यहाँ धरानको जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने धेरै बात हेऱ्यो, अब देश बनाउने अन्तिम विकल्प हर्कबाद भन्छ, यसलाई कसरी जनताहरूलाई बुझाउनुहुन्छ?
अन्तिम विकल्प हर्कबाद नै हो, बुझाउनु भन्दा पनि जनताहरूले बुझिसक्नु भएको छ यो कुरा, होइन? किनभनेदेखि अब एकदमै फ्रस्ट्रेट छ क्या जनताहरू, जति पनि अहिले आएर अब सबै पोलिटिकल पार्टीमा हुनुभएको सबै व्यक्तिहरू नराम्रै भन्ने होइन, तर पनि त्यो पोलिटिकल पार्टीले केही गर्नु सकेन भनेर जनता निराश छ, होइन?
हजुर
उनीहरूले, हामी मान्छे परिवर्तनशील प्राणी हो क्या, हामी परिवर्तन चाहन्छौँ, होइन?
हजुर
र नेपाली जनताले त तपाईँको चाहिँ विशेष धरानको जनताले त तपाईँको चाहिँ यत्रो एउटा लाल किल्ला जस्तो एमाले चाहिँ किल्ला गाडेको ठाउँमा, होइन, स्वतन्त्र मेयरले जित्नु भनेको सानसानो कुरा हो भन्नुहोस् त। भनेपछि धराने जनताले परिवर्तन चाहन्छ, होइन?
चाहन्छ।
त्यसको लागि अब मेयर चाहिँ सबैभन्दा चाहिँ तपाईँको अब कुनै विकल्प छैन मेयरभन्दा क्या, त्यो बुझिसकेको छ।
हर्क साम्पाङज्यूसँग त तर कसैले पनि कम्पेयर नगर्दा हुन्छ, उहाँ भनेको आर्गनिक मेयर, आर्गनिक नेता हो। तर हर्क साम्पाङको नाममै टिका लगाएर तपाईँहरूले चुनाव जित्छ भन्ने चाहिँ भरम नपर्दा हुन्छ है।
छैन छैन, भ्रममा नपर्दा हुन्छ हो।
फेरि तपाईँहरूले पनि आफूमा क्यापेबल हुनु पर्यो।
म सहमति एकदम, म तपाईँको कुरामा एकदमै सहमति जनाउँछु, होइन? यो कुरामा चाहिँ हामीलाई अब चाहिँ मेयर, मैले भने त मेयरको स्ट्रगलको फेजहरू त्यो हेर्दाखेरि मेयरले पनि त क्षमता थियो, एउटा पोलिटिकल साइन्समा मास्टर डिग्री गरेको मान्छे, होइन है, त्यति क्यापेबल मान्छे हो, तपाईँको जनप्रतिनिधि मात्र होइन, होइन?
स्नातक। हजुर हजुर।
उहाँ त्यस्तो मान्छे हो भनेदेखि अघि पनि भने आफूसँग क्षमता भए त हामीले फाइट गरेर पनि आफ्नो राइट्स लिन सकिन्छ क्या, होइन? भनेदेखि मेयर साहबले ल ठिक छ अहिले भन्नुभयो, मेयर साहबले चाहिँ बनाएको भरमा बनेर त भोलि त्यो ठाउँमा त उसले काम गर्नु सक्दैन नि त। त्यही भएर पनि हामीले त्यो पद्धति नै चेन्ज गर्न आएको। हिजोको दिनमा जुन हुन्थ्यो नि एउटा तपाईँको चाहिँ सोर्स फोर्स होइन, तपाईँको के के भन्छ नि, त्यो परिपाटी कहाँ हामीमा हुन्छ?
हजुर हजुर,
त्यो त बिल्कुलै हुनु भएन। निष्पक्ष र तपाईँको चाहिँ एकदमै स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ है, स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ।
क्षमतावानलाई लानु पर्यो होइन
राम्रो राम्रो बिच कम्पिटिसन भएर धेरै राम्रो माथि जानु।
मिस? अहिले धरानलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रमपिताको सहर भन्छ। यो प्रश्न चाहिँ म प्रायः छुटाउँदिनँ किनभने यो भन्नु पनि पर्छ हामी जस्तोले पनि, तर पार्टीका साथीहरूले स्वीकार्नु भएन नि हर्क साम्पाङज्यू त श्रम अभियन्तामा चाहिँ भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब उहाँको त्यो एउटा पार्टीको एउटा प्रोटोकल होला, एउटा चाहिँ त्यो पार्टीको केही हुनसक्छ होइन, त्यसो बाध्यता केही केही होला नस्वीकार्ने पछाडि।
हजुर
अब किनभने एउटा सङ्गठनको पनि उहाँहरूमा जिम्मेवारी हुन्छ होइन, सङ्गठनिक हिसाबले पनि त्यो चाहिँ अब एउटा त्यहाँ के भन्छ त्यो मान्नुपर्ने कुराहरू होइन, कतिपय होला उहाँहरूको त्यो आधारले चाहिँ हुनसक्छ, तर नैतिकताको हिसाबले चाहिँ उहाँहरूले चाहिँ श्रमपिता मान्नुहुन्छ जस्तो लाग्छ।
हजुर, तपाईँहरूको यत्रो अब विश्व सामु चर्चा परिचर्चा पाउनु भएको प्रख्यात मेयर हर्क साम्पाङज्यू जस्तो व्यक्तिले किन पार्टी खोल्नु चाहिँ ढिलो गरिराख्नु भएको?
ढिलो गरिराख्नु भएको भन्दा पनि उहाँ स्वयं सङ्घर्ष गरेर अहिले आएर जनप्रतिनिधि भएको कति भयो होइन, तपाईँको लगभग 3 वर्षको कार्यकाल भयो भनेपछि कहिले चाहिँ हुनुपर्ने?
अब हर्क साम्पाङज्यू, मेयर हर्क साम्पाङज्यू र बालेन शाहले चुनाव जितेपछि केही समयपछि रवि दाईले पार्टी खोलेर अब देशकै चौथो अङ्ग चौथो पार्टी भएर पनि दुई दुईचोटि प्रधानमन्त्री उप प्रधानमन्त्री तथा अब गृहमन्त्री खाइसक्नुभयो। तपाईँहरूलाई अलिकति ढिलो भयो जस्तो लाग्दैन?
यस्तो हो, यो कुरामा चाहिँ तपाईँलाई यो कुरामा चाहिँ
भए यतिखेर तपाईँहरूको पार्टीको पनि त दुई चारजना सांसदहरू माथिबाट भइदिएको भए धरानलाई झ्याममा लगानी गरिदिन्थ्यो।
यहाँ सुन्नुहोस् न मेरो कुरा, यो मैले तपाईँलाई होइन अघि पनि मैले बुझाएँ होइन, अहिले पनि म बुझाउँछु। अलिक हामी विस्तृत रूपमा बुझ्नु पऱ्यो क्या जे कुरालाई पनि। अब पार्टी किन ढिलो भन्दा पनि मलाई चाहिँ खासै ढिलो भयो जस्तो लाग्दैन, किनभने 3 वर्ष निर्वाचित हुनुभयो, अब 3 वर्ष भयो होइन। यसमा चाहिँ कस्तो हो भने हाम्रो मेयर साहबले झट्टै डिसिजन लिनु हुँदैन है, र लिनु पनि हुँदैन क्या झट्टै, धेरै सोचेर इन्भेस्टिगेसन गरेर मात्र निचोडमा पुग्नुपर्छ मान्छे।
आम जनताहरूले भन्दैछ नि त बालेन्द्र रवि बालेन्द्र हर्क साम्पाङज्यूको नामले अरू पार्टीहरू उदायो भन्ने त छापकाएको छ नि।
अनि सुन्नुहोस् न मेरो कुरा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है। अब पार्टीप्रति हाम्रो चाहिँ नेपाली जनताको धारणा कस्तो छ त्यो तपाईँलाई मैले भनिराख्नु जरुरी छैन है। अब पार्टीदेखि वाक्क भएको नेपाली जनताले होइन, भोलि गएर मेयरले पनि पार्टी नै खोल्नुपर्छ भन्ने सोच नराख्ने भएको थियो हिजोको दिनमा। म पनि त्यही मान्छु, पार्टी जरुरी सुन्नु न, सुन्नु र त सुन्नु न, पहिला मलाई त मेरो कुरा खतम गर्न दिनुहोस् न।
एक सिटेले केही हुँदैन हौ मिस, एक सिटेले केही हुँदैन।
अब पार्टी जरुरी छैन नि त, तर एकजनाले होइन मात्र गरेर हुने छैन, हामी सङ्गठित हुनु पर्यो। नीति निर्माण गर्ने तहमा पुग्नुको लागि चाहिँ समूह र सङ्गठन अनिवार्य भयो। त्यो एउटा बाध्यता भनौँ या आवश्यकता भनौँ या जरुरत भनौँ, त्यो आधारले मात्र आज आएर मेयरले पार्टी खोल्नु पर्यो होइन। नभए हामी स्वतन्त्रै रूपमा पनि मेयरले जित्नुहुन्न, स्वतन्त्रै रूपमा उठ्दाखेरि पनि उहाँलाई नरुचाउने मान्छे छ र। तर मेयर साहबले सोचेअनुसार नीतिगत एउटा चाहिँ भोलि गएर चाहिँ एउटा विधि नीति निर्माण गर्ने तहमा पुग्नुको लागि सङ्गठन जरुरी छ। त्यो अवस्था, त्यो आधार होइन, त्यो जरुरत बुझेर चाहिँ उहाँले अहिले आएर यो डिसिजन लिनुभएको छ होइन, लिनुभएको हो। र यसमा पनि एकदमै राइट डिसिजन हो क्या उहाँको। मान्छेले अब एकदमै यस्तो कुरामा झन् तपाईँलाई लाग्छ यो त सेन्सिटिभ कुरा हो, यो बुझ्नुपर्छ क्या, र बुझेर मात्र चाहिँ फाइनल डिसिजन लिने हो। अब उहाँले चाहिँ के तपाईँहरूको भनाइमा चाहिँ चुनाव जित्नु बित्तिकै पार्टी खोल्नु पर्थ्यो भने त त्यो त हेलचेक्राइ हुन्छ, त्यो त खेलाची भयो क्या।
आम जनताहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने बालेन्द्र हर्क साम्पाङज्यूले पनि त्यतिखेरै पार्टी खोलेको भए रवि दाईले त्यति धेरै मत ल्याउँदैन थियो कि भन्ने थियो क्या, त्यति धेरै सिट।
बालेनजी र हाम्रो मेयरज्यूले चाहिँ पार्टीदेखि नै निराश भएर स्वतन्त्र आएको एउटा कुरा सुन्नुहोस् है। अनि अब त्यति बेलै नै पार्टी खोल्ने भन्ने हुन्छ त, पार्टीदेखि चाहिँ निराश भएर नै चाहिँ अब स्वतःले भोलि स्वतन्त्रै रूपमा मैले गर्नु सक्छु भन्ने सोच हो नि त। तर पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ सङ्गठन चाहियो क्या।
देशको स्थिति दलीय व्यवस्था छ, कसरी एकजनाले सम्भव हुन्छ?
देशैभरि धरानमा मात्र सुन्नुहोस् न, मेयर साहबले धरानसम्म मात्र उहाँको भिजन होइन नि त, धरानलाई मात्रै बनाउने होइन, उहाँ देशव्यापी रूपमा जानुको लागि एउटा सङ्गठन जरुरी छ नि त। किनभने त्यो एउटा पद्धति छ क्या, हाम्रो सिस्टम छ, हाम्रो प्रत्यक्ष प्रणाली छैन नि त होइन।
हजुर छैन, त्यही त।
प्रत्यक्ष प्रणाली चाहिँ लागू नभएपछि तपाईँको हाम्रो चाहिँ इन्डाइरेक्ट डेमोक्रेसीमा छौँ हामी होइन, डेमोक्रेसी त हो, हामी इन्डाइरेक्ट छौँ, हामी चाहिँ जनतासँग चाहिँ सरकार प्रत्यक्ष छैन होइन।
हजुर हजुर हजुर
जुन चाहिँ निर्वाचन हुनको लागि पनि हामीले चाहिँ धेरैवटा चाहिँ फेस गर्नुपर्छ क्या, तपाईँको धेरै प्रोसेस, धेरै स्टेप फेस गर्नुको लागि सङ्गठन चाहियो होइन।
तपाईँले यसरी भनिदिनु न मिस, आम जनताले बुझ्ने भाषामा। अब हामी विश्वको अब एक नम्बरमा छैनौँ, दोस्रोमा छौँ। हाम्रो 3 तहहरू छ, स्थानीय तह लगायत अब प्रदेश केन्द्र भनौँ न। विश्वमा चाहिँ अब डाइरेक्ट छ होइन। माओवादी, काङ्ग्रेस, एमालेको नेताहरूले त पटक पटक तपाईँहरूलाई चेतावनी दिएको छ नि। हिजो राजाको पालामा हामी बोल्नै पाइँदैन थियो, स्टुडेन्ट हुँदाखेरि राजनीति गर्दा कति जेल नेल भोग्यौँ। माओवादीहरूले झन् दम्बको साथ भन्छ 10 वर्ष हामीले जनयुद्ध गरेर 240 वर्षको राजा फ्यालेर आएको, हामीले लिएको गणतन्त्र लोकतन्त्रमा मेयर बालेन र हर्कजी र मेयर हर्क साम्पाङज्यूको उदय भयो। अब दम्ब छ भने उहाँहरू कसले चाहिँ आन्दोलन गर्नु सक्छ र प्रत्यक्ष कार्यकारी बनाउन सक्छ भन्ने त दम्बले नै भन्छ त पार्टीको साथीहरूले। अब यो देशमा प्रत्यक्ष कार्यकारी बनाउने हो भने तपाईँहरूको पार्टी सडकमा जाने सम्भावना कतिको छ?
अब यो सुन्नुहोस् न, निर्वाचित हुनुभन्दा अगाडि नै हाम्रो मेयरज्यूले पनि यो एजेन्डा होइन, यो चाहिँ तपाईँको उठाउनु भएको यो हजुर सबैले भन्नुभयो।
त्यसपछि म चाहिँ पार्टी माओवादीले 10 वर्ष युद्ध गर्दा पनि नसकेको एजेन्डा, यो एजेन्डामा कोही छ?
हजुर, माओवादीले पनि उठाएको होला, तर त्यति अब थाहा भएन, त्यो कुरा देखिएन होइन। हुनसक्छ, हुँदै होइन पनि म भन्दिनँ होइन। र अर्को कुरा भनेको जनयुद्ध गरेर आएको भने उहाँलाई अब मान्नुपर्छ, सबैले मानेको पनि छ त्यसमा माओवादीलाई नमानेको भन्ने होइन, मानेकै भएर त हजुर
अहिलेको राजनीति त के छ र? स्वतन्त्रता हो राजनीति हो। अहिलेको राजनीति त के त स्वतन्त्रता हो, बोल्नु पाइन्छ, बुलन्द आवाज उठाउनु पाइन्छ। 240 वर्षको राजा फ्याल्नु त्यति सजिलो थियो जस्तो लाग्छ तपाईँलाई? 17,000को बलिदान छ,
त्यसमा म मान्छु होइन। त्यो कुरामा सम्पूर्ण हामी जति पनि अब पार्टीगत हिसाबले जानु भएन, जुन चाहिँ एउटा माओवादीको त्यो चाहिँ योगदान होइन, त्यो चाहिँ मान्नै पर्छ। र जुन अहिले शासन व्यवस्थामा छौँ, जुन प्रकारको हामीले अधिकार पाएको छौँ, त्यसमा चाहिँ उहाँहरूको त्यो 17,000 शहीदहरूको चाहिँ बलिदान, त्याग होइन, योगदानको
तपस्या।
चाहिँ उपज हो यो है।
हजुर,
यसको मतलब अब माओवादी सबै सम्पूर्ण रूपमा नै एकदमै दुधले नुहाएको होइन, एकदमै राम्रो भन्नु चाहिँ मिल्दैन है।
छैन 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 छैन, दुई मात्रै छैन त्यसमा त।
तर हजुर त्यो चाहिँ छैन, तर आज माओवादीको सङ्घर्षले नै यो व्यवस्थामा आएको छ, त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्छु, त्यो म स्वीकार्छु।
स्वीकार्नुपर्छ, यति तपाईँ जतिकोले स्वीकार्नु। म यहाँ प्रश्न राख्न चाहन्छु, अहिले प्रत्यक्ष कार्यकारी एजेन्डा प्रचण्डले त अहिले पनि बनाउँछु भन्छ, तर काङ्ग्रेस र एमाले पहिले दिएन। अहिले यो नारा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि दाईले पनि बोक्नु भएको छ, रवि लामिछानेले पनि, अनि हर्क साम्पाङज्यूले पनि बोक्नु भएको छ, तर मैदानमा पहिले को उत्रिने क्या?
मैले अघि पनि भनेँ है तपाईँलाई, राम्रो कामको लागि जसुकैले गरोस्, हामी पार्टीगत हिसाबले नहेर्ने क्या। अहिले वैमनस्यता, ईर्ष्या, लोभ, डाहा भएको चाहिँ पार्टी स्वतन्त्र, एमाले, काङ्ग्रेस, माओवादी स्वतन्त्र छ होइन। र राम्रो काम गर्दाखेरि चाहिँ सबैलाई समर्थन गर्नुपर्छ भन्ने मेरो कुरा होइन। र नराम्रो कामको विरुद्ध पनि सबैले मिलेर चाहिँ त्यसलाई प्रतिकार गर्नुपर्छ होइन। अनि अहिले आएर जुन प्रत्यक्षको चाहिँ कुरा गर्नुभयो, कार्यकारी, सुन्नुहोस् न, प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा गर्नुभयो भने अहिले कुरा गर्नुभयो, रासोपाले पनि उठाएको थियो, माओवादीले पनि उठाएको थियो, अब हाम्रो स्वतन्त्र मेयरले पनि उठाउनु भएको थियो।
व्यवस्था त्यसै फेरिन्छ?
खोइ त उहाँ सबैजना उठाएर चेन्ज गर्नु सक्नुहुन्छ नि त, भोलि त पोजिटिभ छ नि त, हामीले देखिरहेको छौँ भनेपछि सबैले उठाएको रहेछ नि त होइन। हाम्रो मेयरज्यूले मात्र उठाउनु भएको होइन रहेछ भनेपछि अवश्य पनि सबै मिलेको खण्डमा त भोलि हुन्छ, किन हुँदैन होइन, समय लाग्ला। तर अर्को कुरा भन्नुभयो, अब रासोपाको कुरा गर्नुभयो, अब उहाँ रासोपाको चाहिँ अब तपाईँको चाहिँ जुन एउटा उहाँहरूले भले अब त्यो प्रत्यक्षको कुरा गर्नु मैले देखेको छैन, तर तपाईँको भनाइअनुसार ल त्यसैलाई मानेर चाहिँ उहाँहरूले राम्रो काम गर्नु। तर अहिले जुन काम गर्नु भइरहेको छ यो हस्ताक्षर सङ्कलन गर्ने कुराहरू होइन, तपाईँको चाहिँ एउटा चाहिँ यस्तो सङ्गीन आरोप लागेको होइन, चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ सर्वोच्चले पनि होइन त्यसरी चाहिँ एउटा चाहिँ अनुसन्धानको उसमा राखेको मान्छे होइन, तपाईँको अधिराज्यभरि चाहिँ एउटा सहकारी ठगी प्रकरणमा पर्नु भएको छ उहाँ होइन। अनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन गरेर चाहिँ भोलि गएर चाहिँ छुटाउनुपर्छ भन्नेमा सोच के को लागि गर्नुभएको त्यो होइन। अब मैले चाहिँ सुनेअनुसार होइन, तपाईँको चाहिँ अब त्यो हस्ताक्षर सङ्कलन गरेर चाहिँ त्यत्रो चाहिँ एउटा चाहिँ आरोप लागेको व्यक्तिलाई छुटाउँछ भने त संविधानलाई पनि च्यालेन्ज गरेको हो नि त।
हजुर
मैले मेरो बुझाइअनुसार यदि हो भने होइन, तपाईँको त संविधानभन्दा माथि केही छ हाम्रो?
हजुर। मिस, नेपालमा नि ज्यान मार्नेहरूलाई संविधान दिवसमा आम माफी कति दिएका छन्? के रविले ज्यानै मारेको हो त? तपाईँहरू नयाँ उदाउँदै गरेको, भर्खर आउँदै गरेको पार्टी र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ केमा तपाईँहरूको रुष्टा छ हौ?
हजुर यस्तो हो, रवि लामिछाने सुन्नुहोस् न, होइन, रवि लामिछानेजीले ज्यानै चाहिँ मार्नुभएको होइन होला, होइन, होइन नै।
कि तपाईँहरूलाई जेल हाल्दैन पहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो?
अर्को कुरा भनेको उहाँले जुन एउटा आरोप छ होइन, तपाईँको सहकारी ठगी प्रकरणमा चाहिँ उहाँ पर्नुभएको, त्यो पनि एउटा दुईवटा मात्र होइन, तपाईँको देशैभरि अधिराज्यभरि नै चाहिँ उहाँले ठगी गर्नुभएको आरोप छ होइन। अनि त्यस हिसाबले जुन भन्नुभयो अब मान्छे मारेकोलाई त यस्तो छुट छ भनेपछि
संविधान दिवसमा आम माफी कति छ नि?
आम माफी छ, अनि उहाँले चाहिँ के गर्नुभयो भन्दै हुनुहुन्छ भने
भएको प्रश्न राख्ने हामी चाहिँ भएको रेशम चौधरीहरूलाई पनि त आम माफी दिएकै हो।
हजुर हजुर, अब उहाँलाई चाहिँ यति साह्रो होइन, उहाँले के गर्नुभएको छ त, एउटा चाहिँ एउटा अपराध गरेको एउटा चाहिँ आरोपितलाई चाहिँ छानबिनमा नराखेर कसलाई राख्ने? छानबिन त हुनु पर्यो होला नि त। उहाँ राष्ट्रसभाको सभापति भएकै भरमा उहाँलाई छानबिन नहुने, सजाय नहुने भन्ने हुन्छ र? र अघि जुन कुरा गर्नुभयो आम माफी, अब चाहिँ तपाईँको चाहिँ मान्छे मारेको केसहरूको कुरा गर्नुभयो, त्यो मजाले पहिला इन्भेस्टिगेसन गर्नुपर्छ त्यो विषयमा।
एसपीहरू पनि मारेका हो नि, भाला हानी हानी।
हजुर, त्यो होको भरमा पनि होइन, होको भरमा होइन, अब कतिपय अझै पनि छानबिनकै क्रममा होला त्यो होइन। अब किनभने अलिकति यो सुरक्षा निकायपट्टिको चाहिँ पाटोहरू भनेको सेन्सिटिभ हो, कतिपय अब पत्रकारहरूलाई पनि त्यो जानकारी नहुन सक्छ नि त।
हजुर हजुर हजुर
अब त्यो भित्रभित्रै इन्भेस्टिगेट हुने कुराहरू हो क्या।
हजुर।
र हामीले झट्टै चाहिँ हामी नै चाहिँ न्यायाधीश भएर, हामी चाहिँ जज भएर चाहिँ त्यो हामीले निष्कर्ष निकाल्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
मुना मिस अलिकति प्रश्न बताइदिनुहोस्। अब तपाईँले भनेअनुसार रवि लामिछाने होइन राष्ट्रिय स्वतन्त्रता पार्टीको सभापतिलाई निकाल्नुको लागि हस्तक्षेप नगर्दै राम्रो।
होइन, हस्ताक्षर र त निकाल्दा गरेको भन्ने छैन, तपाईँले भन्नुभयो निकाल्नको लागि हो भने चाहिँ बिल्कुल रङ छ यो। यो संविधानलाई च्यालेन्ज दिएको हो राजसभाले भन्छु म, होइन?
र हजुर हजुर।
किनभने संविधान त तपाईँले मान्नुपर्छ। हिजो हामी 19 दिन हिरासत बस्यौँ नि त, हामीलाई पनि त हामीले त गल्ती गरेको छैनौँ भन्ने थियो होला, तर हामीले त संविधानलाई, त्यसको कानुनलाई चाहिँ सम्मान गरेर हामी चुपचाप लागेर हामीलाई अनुसन्धान हुनुपर्छ, सहयोग गर्नुपर्छ हामीले भनेर हामी पनि त 19 दिन त हिरासत बस्यौँ भने आज राजसभाको सभापति भएको भरमा उहाँलाई चाहिँ के हस्ताक्षर सङ्कलन गरेर उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर छुट्याउँछ भने भोलि तपाईँको मान्छे जाला नि, तपाईँ पनि हस्ताक्षर सङ्कलन गर्नुहुन्छ त, मेरो मान्छे निर्दोष छ, लु मैले चाहिँ यदि 1 लाख होइन 10 लाख ए ल 3 करोडै मैले हस्ताक्षर ल्याएँ छुट्नु पर्यो भन्दाखेरि संविधानलाई च्यालेन्ज दिएको होइन, नेपालको संविधानलाई भन्नु त कानुनलाई, न्यायालयलाई च्यालेन्ज दिएको होइन, होइन? अहिले के काम गरिरहनु भएको छ उहाँहरूले? कस्तो खालको काम गरिरहनु भएको छ? कि जनतालाई उल्लु बनाउने, इमोसनल सिम्प्याथी पाउने कुराहरू गर्नुभएको हो कि इमोसनल भावनामा बगेर हुँदैन। सम्पूर्ण जति पनि नेपाली हामी नागरिकहरू छौँ, सचेत नागरिक, हामी भावनामा बग्नु जरुरी छैन
उहाँहरूको पार्टीको साथीहरूले त दम्बको साथ भन्नुहुन्छ त हामीलाई सरकारमा बोलाउँदा पनि हामी मन्त्री खानु गएको होइन भन्नुहुन्छ त, फेरि सरकार बाहिरिनु भयो त। अनि
भन्नाले
हामी अहिले पनि रवि लामिछाने जेलभित्र हुँदा हुँदा पनि हामीलाई सरकारले चाहेको खण्डमा मन्त्री पद दिन्छ तर हामी खाँदैनौँ भनेर बाहिरिएका छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका
अब दिएको नदिएको त्यो कुराहरू उहाँहरू नै जान्नुहोस् होइन, त्यो हामीलाई थाहा भएन। तर अनि त्यो रवि लामिछानेसँगको कुरालाई चाहिँ उहाँको मन्त्री पदसँग जोड्ने के जरुरी छ त, होइन? त्यो जरुरी नै छैन नि।
सांसदहरू हुनुहुन्छ नि त उहाँहरूको पार्टीमा पनि।
जसले चाहिँ तपाईँको अन्याय गर्छ भएको छ, जो चाहिँ सही गलत छ उसले सजाय पाउनु पर्यो, जो सही छ उसले न्याय पाउनु पर्यो, बस त्यति हो। तपाईँको हस्ताक्षर सङ्कलन गरेको भरमा फैसला, न्यायालयको फैसला गर्ने होइन उहाँहरूले।
मुना
उहाँहरू न्यायाधीश होइन, उहाँ न्यायाधीश होइन, उहाँ हजुर हाम्रो चाहिँ सर्वोच्च निकाय भनेको चाहिँ तपाईँको देशको चाहिँ होइन, तपाईँको अन्तिम फैसला कसले गर्छ?
अदालतभन्दा माथि कोही छैन भन्नु खोज्नु भयो तपाईँले होइन? हजुर, सर्वोच्चले गर्छ।
सर्वोच्चले गरेको निर्णय नमान्ने भनेपछि त अब बाँकी भनेको हस्ताक्षर सङ्कलन गरेर कसैको फैसला हुन्छ भने चाहिँ त्यो चाहिँ अब उहाँहरूको नयाँ अब व्यवस्था ल्याउन लाग्नु भएको कि के हो, त्यो चाहिँ थाहा भएन।
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
हजुर, यो एउटा चाहिँ समय जुन एउटा यो संवादको लागि चाहिँ तपाईँलाई साल्पा सिलिचुङ मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब लगभग सबै कुराहरू त भनिसकियो होइन, तपाईँले सोध्नुभयो मैले भनिसकेँ। अन्तिममा सबैजना सचेत हुनुपर्छ हामी होइन। अहिलेको एकदमै सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले चाहिँ सचेत हुनु जरुरी छ। कसै कसैको लय लय भ्रममा लागेर झट्टै प्रतिक्रिया दिनु हुँदैन होइन। त्यसलाई चाहिँ एकदमै सूक्ष्म एकदमै अध्ययन गर्नु पर्यो त्यसको होइन, र मात्र प्रतिक्रिया जनाउँ र राम्रो मान्छेलाई सपोर्ट गर्ने हो होइन, र राम्रो काम गर्ने हो। लहै लहैकै भरमा चाहिँ कसैलाई चाहिँ यत्तिकै होइन आरोप पनि नलगाउँ, नराम्रो प्रतिक्रियाहरू पनि नदिउँ। अनि सबैजनाले जस मलाई माया गरेर समर्थन जतिले गर्नुभएको छ होइन, जस मलाई फेसबुकमा पनि धेरै कमेन्टहरू, धेरै इनबक्समा पनि आइरहेको छ, उहाँहरूलाई म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आशा देख्नुभएको छ, भरोसा चाहिँ देख्नु ममा चाहिँ एउटा छ नि, देख्नु भएको छ, त्यसप्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु उहाँ।
हस्, हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई।